अहिले यति बेला लाली बजारलाई लिएर निश्चल बस्नेत, स्वस्तिमा खड्काहरू निकै चिन्तित हुनुहुन्छ। मैले पनि उहाँहरूलाई फोन गरेका थिएँ। उहाँहरूलाई अगाडि जाने बाटोको लागि के सल्लाह छ?
अब यहाँनिर लाली बजारको कुरा मेरो एउटा प्रसङ्ग के छ भने दुईवटा चिज भङ्ग गरिदिनुहोस् न त। उसो भए सेन्सर बोर्ड किन राखेको, चलचित्र विकास बोर्ड किन राखेको? आशा भोसलेलाई पहिलोपटक नेपाली फिल्ममा गीत गाउन ब्रेक दिनुभएको चाहिँ हाम्रो फिल्म निर्देशक बीएस थापाले।
हजुर।
लता मङ्गेशकरले नेपालीसँग काम गरेको भनेको एउटै सङ्गीतकार हो, भोला श्रेष्ठसँग। साथीको लागि याद सलाम हो, दुश्मनको लागि याद फलाम हो, नाम हो मेरो पृथ्वी भन्ने गीत आएको। त्यसको मैले 37,000 रुपियाँ लिएको थिएँ। त्यति बेला होल फिल्म लेखेको पनि 20,000 पाइँदैन।
त्यसले सर्वाधिक बढी राय समाललाई चिनायो।
राय समालले त पुरै जीवनै त्यही संवाद बोलेर आफ्नो परिचय दिनुभयो।
दाजु यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, यहाँलाई कस्तो छ?
मलाई पनि ठिक छ। गीत सङ्गीतको यहाँ नेपाली क्षेत्रमा खास गरी बादशाह नै हुनुहुन्छ। धेरैले यहाँका शब्दहरू सापट लिएर नै बोलिरहेका हुन्छन्। धेरैले यहाँका पुस्तकहरू पढेर धेरै गीत सङ्गीतका विषयमा शिक्षक पनि बनेका हुन्छन्। अहिले नेपालको चलचित्र क्षेत्र गीत सङ्गीतको अवस्थालाई यहाँले चित्रण गर्नुपर्दाखेरि कसरी भन्नुहुन्छ?
हाम्रो नेपाली गीतको रेकर्डिङ सुरु हुँदा पहिलो गीत चाहिँ 2 मिनट 58 सेकेन्डकोबाट सुरु भएको थियो र गीतको विकासक्रम हुँदै हुँदै आएपछि हाम्रो सबैभन्दा लामो गीत भनेको 9 मिनटसम्मको पनि रेकर्ड भयो। 9 मिनटको गीत पनि मान्छेले रेडियो नेपालमा बज्दाखेरि पुरै उभिएर बसेर वा ध्यानस्थ भएर सुन्थे। अब आएर फेरि घट्दै घट्दै गएर रिलमा आइसकेपछि एक मुखडाको एक लाइन पनि सुन्नलाई मान्छेलाई धैर्य छैन अब, होइन?
छैन।
अब अहिले चाहिँ बज्दा बज्दै फरवर्ड गरिदिने वा काटिदिने त्यस्तो चलन बढ्यो। भनेको मतलब गीत सङ्गीतप्रति मान्छेको अभिरुचि पहिलाभन्दा कम भएर गयो। त्यसको दोष चाहिँ के हो भने कि त सर्जकहरू आफै पनि हो कि कोल्याक्टर पनि हो, होइन? अब श्रोता दर्शकको अगाडि त असङ्ख्य चोइसेसहरू छ।
हजुर।
नेपाली मन परेन हिन्दी, हिन्दी मन परेन पन्जाबी, पन्जाबी मन परेन इङ्ग्लिस, हुँदा हुँदा जे चल्छ दुनियाँमा स्पेनिस, मेक्सिकन कुनै पनि सुन्न थाल्यो। त्यसले गर्दा हामी त्यस अलिकति पराजित अवस्थामा पुग्यौँ। अब अहिले नारायण गोपालकै गीत पनि जस्तो लोकप्रिय छ पहिला, त्यसरी रेडियो नेपालमा अहिले बज्यो भने कार्यक्रम सञ्चालकले नै गीत बज्दा बज्दै काटेर समयको अभावले गर्दा हामी अर्को गीत सुन्दैछौँ भनेर त्यस्तो गर्न थाले। यो अलिकति हामी त्यो गीत सङ्गीत पस्किने मान्छेहरूको पनि अज्ञानता हो। सुन्नेहरू श्रोताहरूको त अब आफ्नो फ्रिडम छँदैछ, उहाँहरूको एउटा गणतान्त्रिक व्यवस्था हो, मन लागे सुन्ने, मन नलागे अर्को सुन्ने, होइन? तपाईँ हिन्दी नसुन्नुहोस् भन्न सक्नुहुन्न, अङ्ग्रेजी नसुन्नुहोस् भन्न सक्नुहुन्न, त्यस्तो छ। अब अनि स्तरको कुरा गर्ने हो भने स्तर पनि अलिक घट्दै त गएको छ। अब पहिला पहिलाको गीत सुन्दाखेरि चाहे भारतीय गायक गायिकाले गाएको किन नहोस्, त्यो 4 मिनट पुरै त्यो गीतमा त्यो मान्छेले शब्द शब्द बिचबिचमा बजेको बाजाको टुक्रा त्यो ध्यानस्थ भएर सुन्छ। त्यो चाहे कुमार सानुले गाएको होस्, चाहे अभिजित, चाहे विनोद राठोड। अब मैले मेरो फिल्मको जुन गीत रेकर्ड भयो उकाली ओह्राली गर्दै आफ्नै गाउँ फर्किआएँ, सोनु निगमको स्वर हो। सोनु निगम कुनै पनि कोणबाट नेपाली भाषी होइन, उसको नेपाली भाषा बोल्नेसँग सम्बन्धै पनि थिएन, तर उसले जुन लगावले गाइदिनु भयो त्यो गीत राम्रो भयो। अब हाम्रो कैयौँ गायक गायिकाहरू, साधना सरगमलाई त हामीले तपाईँले नेपाली नै थर राख्नुहोस्, साधना नेपाली राख्नुहोस्, तपाईँलाई कसैले पनि भारतीय भन्दैन,
हामीले यो कार्यक्रममा खास गरी दुईटा सब्जेक्टमा कुराकानी यहाँसँग गर्नेछौँ।
गर्नेछौँ।
एउटा नेपाली सङ्गीतको र नेपाली चलचित्रसँग सम्बन्धित भइहाल्यो र अर्को भारतीय सङ्गीत र नेपाली सङ्गीत जोडिएको सन्दर्भ, खास गरी चलचित्रमा जोडिएको धेरै कुराहरू छन् र प्रकाश सायमीले धेरै कुराहरू मात्रै नेपाली सङ्गीत क्षेत्रमा योगदान दिएको छैन, त्योभन्दा बढी यो क्षेत्रलाई कसरी पुनर्जीवित गर्ने भन्ने पनि सन्दर्भहरू आइरहेका छन्। खास गरी यहाँले लेखेका पुस्तकहरूका माध्यम मार्फत कतिले त्यो प्रेरणा पाइरहेका छन् तर पछिल्लो सङ्गीत क्षेत्र हेऱ्यो भनेदेखि कहीँ न कहीँ बरालिएको पाइन्छ। हाम्रो चलचित्र कहीँ न कहीँ गएर दुई दिन पनि नचल्ने, हलबाट उत्रिहाल्ने अथवा त्यो चलचित्रले स्थान पनि कम पाउने, अर्को भाषाको चलचित्रले पाउने पनि अवस्था छ। यो नेपाली चलचित्रको गुणस्तरका सन्दर्भमा यहाँका राय के के छन्?
अब नेपाली चलचित्रको निर्माणकाल जबबाट सुरु भयो, हामी सन् 1965 मान्छौँ, डिसेम्बरमा नेपाली पहिलो चलचित्र आयो, निर्माण भयो आमा। आमामा सम्पूर्ण रूपमा नेपाली कलाकार, तर सम्पूर्ण प्राविधिक भारतीय प्राविधिक थियो। र त्यही बेला अर्को फिल्म बन्यो माइतीघर। माइतीघरमा सुमनाञ्जली फिल्म्सको ब्यानरमा फिल्म बन्यो। जनरल नरशमशेर र डाक्टर योगेन्द्र झा निर्माता हुनुहुन्थ्यो। निर्देशक देहरादुन निवासी बम्बई बस्नुहुने बीएस थापा हुनुहुन्थ्यो। सङ्गीतकार भारतकै हुनुहुन्थ्यो जयदेव। गायक गायिकाहरू लता मङ्गेशकर, आशा भोसले, मन्ना डे, अनि हाम्रो पुरुष गायकमा नेपालबाट प्रेमध्वज प्रधान अनि सीपी लोनी, अरुणा लामा हुनुहुन्थ्यो। तर मूल गायक गायिका त आशा भोसले, लता मङ्गेशकर र उनकी बहिनी उषा मङ्गेशकर हुनुहुन्थ्यो।
हजुर,
अब एक हिसाबले हामीलाई त्यहाँदेखि नै भारतीय गायक गायिकाले ऋण लगाउँदै आयो वा योगदान दिँदै आयो, होइन? उनीहरूको पनि गाउनुपर्ने बाध्यता के थियो भने मैले यतिवटा भाषामा गीत गाएँ भन्ने उनीहरूको इतिहास बन्थ्यो। अब नेपाली त्यति बेला भारतको पनि एउटा प्रादेशिक भाषा थियो, किनभने भारतमा पनि दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसाम, भाक्सोमा बोल्थे, बर्मामा नेपाली बोल्नेहरू थिए।
नेपाली भाषा बोल्छन्।
त्यसले गर्दाखेरि नेपाली गीत गाउने बित्तिकै उनीहरूको मार्केट अलिकति बढ्न सक्थ्यो। त्यो कारणले अब यहाँले भनेको फेरि विनोदजी कस्तो रमाइलो कुरा छ भने चलचित्र मात्रै होइन, तत्कालीन राजा महेन्द्रले आफ्नो निजी गीत जब रेकर्डिङ गर्दाखेरि हेमन्त कुमारको सङ्गीतमा लता मङ्गेशकरको स्वरमा आकाशका तिरमिरे तारा म गर्न सक्दिनँ भन्ने गीत उहाँले रेकर्ड गराउनु भयो।
हजुर,
अब राजा महेन्द्र आफै गीतकार भएको हिसाबले उनले सङ्गीतमा सीमा हुँदैन भनेर सोचे होला, त्यसै कारण लता मङ्गेशकरलाई गाउन दिए होला। सङ्गीतकारै उनले नेपालमा जब एकाडेमी खोलेपछि दार्जिलिङमा जन्मी हुर्किएका अमर गुरुङलाई नेपालमा ल्याउनु भयो, होइन? र त्यसकारण पनि हाम्रो सङ्गीतमा भारतीयहरूको योगदान छ, भारतीय सङ्गीतमा फेरि हाम्रो पनि प्रचुर योगदान छ।
योगदान छ।
हाम्रो मादल, यहाँ बनेको मादल धीरजलाल कुलुकोले बनाएको मादल लगेर रञ्जित गजमेरले आरडी बर्मनले सङ्गीत गरेको फिल्ममा बजाउनु भएको छ। यहीँ ललितपुर मटार निवासी पुराना मनोहरी सिंहले हिन्दी फिल्ममा स्याक्सोफोन बजाउनु भएको छ। यहीँ काठमाडौँको यङ्गाल निवासी भोला श्रेष्ठ, उहाँकी छोरी पूर्णिमा श्रेष्ठले उही बेलादेखि सन् 60को दशकदेखि हिन्दी फिल्ममा योगदान दिँदै आउनुभएको छ। र भारतको फिल्मको सबैभन्दा चर्चित गीतकार त्यो बेला गीतकार प्रदीप र गीतकार साहिर लुधियानवी, आनन्द बक्सीहरूभन्दा अगाडि चर्चित गीतकार हुनुहुन्थ्यो। उहाँको नाम हो गोपाल सिंह नेपाली, जसलाई पछि भारतको राजकवि पनि भनियो। गोपाल सिंह नेपाली यहीँ नेपालको सीमा छेउको पारी गएर उहाँहरू बेतिया बस्नुभयो र उहाँले हिन्दी फिल्ममा प्रशस्त योगदान दिनुभयो। पछि यो एआर रहमानले सङ्गीत गरेको एउटा फिल्म थियो, हलिउडको फिल्म स्लम डग मिलिनियर, त्यसमा पनि गोपाल सिंह नेपालीको शब्द प्रयोग भएको छ, एउटा भजन प्रयोग भएको छ, जसले गर्दा एआर रहमानले अस्कर अवार्ड पाउँदा सोलो सङ्गीतकार गीतकारको रूपमा पाइँदैन भन्ने विवाद पनि भएको थियो।
हजुर, ए
त्यसले गर्दा हाम्रो यता र उता भन्दा पनि हामीले पनि प्रशस्त हिन्दी सिनेमामा, सङ्गीतमा, साहित्यमा then दिएका छौँ। अब भारतको राष्ट्रगान एउटा नेपाली भाषी श्रीराम सिंह ठकुरीले सङ्गीत गर्नुभएको छ। भारतको टेलिभिजनहरूको समाचारको पृष्ठ सङ्गीत हाम्रो लुई ब्याङ्क्सले गर्नुभएको छ। त्यो सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा, पछि अर्को एउटा गीत त्यस्तै गीत बन्यो मिले सुर में सुर हमारा, त्यो गीतमा लुई ब्याङ्क्सले सङ्गीत गर्नुभएको छ। लुई ब्याङ्क्स काठमाडौँकै यहाँ भुरुङ खेलको, उहाँको नाम डम्बरबहादुर बुढा पिर्ती हो, उहाँले सङ्गीत गर्नुभएको छ। लगभग बराबरको अवस्थामै छौँ।
यहाँले कति राम्रो प्रसङ्ग ल्याउनु भयो। साहित्य, सङ्गीत यो भनेको कुनै भूगोल या देशको भन्ने हुँदैन, होइन?
हुँदैन।
यो जसले बुझ्छ, जसले जान्दछ, जसलाई रुचि हुन्छ त्यही नै आकर्षण गर्छ र जसले गर्दा हिन्दी फिल्म, हिन्दीका कतिपय पुस्तकहरू या साहित्य पनि हाम्रोमा छिरे या हाम्रा नेपाली पनि धेरै इन्डिया छिरेका छन्। यहाँले यो भन्दै गर्दा हामी अब एकैछिन आशा भोसलेको कुरा गरौँ। यहाँलाई धेरै थाहा छ उहाँको विषय। गत चैत 21 गते उहाँको निधन भयो।
यो कार्यक्रम मार्फत उहाँलाई श्रद्धाञ्जली पनि हामी व्यक्त गरौँ। सँगै नेपालमा, नेपालको चलचित्र क्षेत्रमा, नेपालको साङ्गीतिक आकाशमा आशा भोसलेको सुरुवात र यहाँसम्मको अवस्था के के थियो?
आशा भोसलेलाई पहिलोपटक नेपाली फिल्ममा गीत गाउन ब्रेक दिनुभएको चाहिँ हाम्रो फिल्म निर्देशक बीएस थापाले हो।
हजुर।
र बीएस थापाको निर्माता त्यति बेला जनरल नरशमशेर र डाक्टर योगेन्द्र झा हुनुहुन्थ्यो। त्यसकारण पनि उहाँहरूले आशा भोसलेलाई गाउन लगाउने राय व्यक्त गर्नुभयो। त्यो माइतीघर भन्ने चलचित्र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त्यसको नामै आउनुपर्छ, किनभने मङ्गेशकर परिवारका तिनै दिदीबहिनीले गीत गाएको फिल्म हो।
ए
त्यस्तो विरलै छ उनीहरूको घटना।
हजुर।
लता मङ्गेशकरले शुभकामना गीत गाउनुभयो, आशा भोसलेले म प्यारो बेचिदिन्छु बाहर बेचिदिन्छु र यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर गाउनुभयो। अनि आशा भोसलेको बहिनी उषा मङ्गेशकरले प्रेमध्वज प्रधानसँग युगल गीत गाउनुभयो नमान लाज यसरी। पण्डित दीनानाथ मङ्गेशकरका चार छोरी लता, आशा, उषा र मिना तिनैजनाले गीत गाएको फिल्म चाहिँ नेपाली फिल्म माइतीघर हो।
हजुर।
नेपालकै लागि पनि त एउटा गौरव भयो, तर भारतीय फिल्म सङ्गीतको इतिहासमा पनि तिनै दिदीबहिनीले गाएको फिल्म विरलै छ। मलाई एउटा छ जस्तो लाग्छ, तर नेपाली तर त्योभन्दा पहिला हाम्रो माइतीघर हो, एउटा त्यो कुरा भयो। अर्को कुरो, त्यस फिल्मका निर्देशक बीएस थापा, जसको जन्म देहरादुनमा भयो र जसको कारणले भारतको पहिलो सुपरस्टार राजेश खन्नालाई उहाँले नाटकमा ल्याउनु भयो एक्टरको रूपमा, पछि मात्र राजेश खन्ना फिल्ममा हिरोको रूपमा आयो।
ए हजुर।
र बीएस थापाले निर्देशन गरेको फिल्ममा उहाँले त्यति बेला के बुझ्नुभयो भने नेपालमै पनि राम्रो गायिकाहरू थियो, तारादेवी, अरुणा लामा वा कमला श्रेष्ठ, निर्मला श्रेष्ठ, कोइली देवीहरू हुनुहुन्थ्यो।
हजुर।
तर फिल्मको पार्श्व गायन के हो भन्ने कुरा एउटा फिल्म निर्देशकको हैसियतले उहाँले बुझेपछि लता मङ्गेशकर र आशा भोसलेलाई उहाँले एप्रोच गर्नुभयो। र आशा भोसले जुन दुईवटा गीत गाउनुभयो सदाबहार गीत भयो, एउटा त त्यो कोठीको गीत म प्यार बेचिदिन्छु र अर्को राष्ट्रियता भावनाले ओतप्रोत एउटा देशज गान यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर। र त्यो गीत त फिल्म बनेको त 60 वर्ष भयो, तर मिस नेपाल प्रतियोगितामा भाग लिइरहने नानीहरूले अहिले पनि त्यो गीतमा नाचिरहेको देख्दा आश्चर्य लाग्छ, किनकि त्यो गीत कहिले नमर्ने रहेछ। अब अहिले पनि कुनै विदेशमा काम गर्ने नेपाली चेली नेपाल आयो कि आफ्नो देश आउने बित्तिकै पहिलो गीतै त्यही गीत सम्झिन्छ। भनेको मतलब एउटा चलचित्रको लागि एउटा बनेको गीत, चलचित्रको लागि बनेको गीत भनेको त एउटा सृजनात्मक गीत होइन, त्यो एउटा सिचुएसनल सङ हो, स्थितिप्रदक गीत हो। त्यो त एउटा कथालाई कल्पना गरेर बनाइएको गीत। तर त्यो गीत त्यही फिल्ममा आशा भोसलेको गीत दिदीको भन्दा हिट भयो, लता मङ्गेशकरको भन्दा हिट भयो, होइन? र आजसम्म पनि त्यो गीत बजिरहेको छ। त्यो हिसाबले आशा भोसले नेपाली फिल्म सङ्गीतमा सबैभन्दा शुद्ध, सही र चरित्र सुहाउँदो गीत गाउने गायिका भनेर चिनिन्छ। त्यसपछि उहाँले शनि रौनियारको लागि प्रेम पिण्डमा गाउनुभयो, गैरी खेतको सिरै हान्यो, जुन गीत अलिकति शनि रौनियार अलिकति मिलना मानन्धरमा पिक्चराइज भएको छ, त्यो गीत पनि उहाँको सदाबहार भयो। मैले काम गरेको एउटा फिल्ममा उहाँसँग उहाँले गाउनुभयो साइनो, ट्रिपल जेम्स मुभिजबाट बनेको फिल्म, त्यसको रेकर्डिङमा उहाँ आउनुभयो। उहाँ गजमेरजी सङ्गीतकार हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मायाले गजमेरजीलाई कान्छा कान्छा भन्थ्यो। त्यो बेला नेपाली फिल्मको वेस्टर्न आउटडोरमा रेकर्डिङ हुँदैन थियो, त्यस्तो महँगो स्टुडियो थियो, त्यहाँ त्यसको रेकर्डिङ राखेको थियो। र आशा भोसले आउनुहुँदा साइनोको गीत डेनी डेन्जोङपाले गाउँदै हुनुहुन्थ्यो, आफ्नो गीत सुन कथा एउटा गीत भन्ने गाउँ, डेनीजीले गाउन्जेलै उहाँले पर्खिनु भयो, मतलब आफ्नो पालोको लागि।
यहाँले खास गरी भारतीय कलाकार अथवा गायक गायिका नेपालको साङ्गीतिक क्षेत्रसँग जोडिएको कुराहरू आउँदै गर्दा त्यति बेला ती गायक गायिकाले नेपाली साङ्गीतिक क्षेत्रमा स्थान पाउँदै गर्दा नेपालमै भएका कलाकार या गायक गायिकाले कतै मौका नपाउने अवस्था त सिर्जना भएको थियो थिएन? केही याद छ त्यो क्षणहरूमा, ताकि इन्डियन कलाकारहरू अथवा उनीहरूलाई हामीले बढी प्राथमिकता दिँदै गर्दा हाम्रा प्रतिभा भएका त्यस्ता खालका गायक गायिकाहरू अलिकति उनीहरू ओझेलमा परे भन्ने याद छ?
त्यो प्रत्यक्ष रूपमा त्यस्तो ओझेल परेको छैन। जो गाउन गयो गाएरै आएका छन्।
अन्त त्यति बेला नि प्रकाश श्रेष्ठ लगायत त थुप्रै चलचित्रका गीतै गाउनुहुन्थ्यो।
छ छ छ जस्तो अब जीवन रेखाको बेला, सिन्दुरको बेला तारादेवीहरू गएर गाउनुभएको थियो। अब तपाईँले भनेको रमाइलो कुरा त के पनि छ भने बम्बईमा गएर गीत रेकर्ड गराउन जाँदाखेरि बम्बईमा बरु सङ्घर्ष गरिरहेको त्यति बेलाको त्यो गायकलाई फिल्ममा गाउन मौका दिएको छ उदित नारायण झालाई। सिन्दुरमा हेमेरी नकली भन्ने गीत गाउनु थियो, किनभने त्यति बेलासम्म उदित नारायण झाले हिन्दी फिल्ममा सङ्घर्ष मात्र गरिरहेका थिए, गाउन पाइरहेका थिएन। त्यस्तो मौकाहरू भयो। अर्को कुरा, गाउन गएर कहिलेकाहीँ त्यस्तो हुन्छ, स्थान परिवेश र भूगोल फरक भएपछि गायक गायिकाको त वातावरणसँग ठुलो रिलेसन हुन्छ, सास बिग्रिन्छ वा श्वासमा अलिकति प्रभाव पर्छ, गाउन नसक्ने भइदिन्छ, वा हामी पहाडी भूभागबाट भारत जाँदाखेरि गर्मी भइदिने अनि कहिलेकाहीँ आइसक्रिम खाइदिने कारणले स्वर बस्छ, त्यो भएका घटनाहरू छन्। तर उनीहरूले गाउने गीत भनेपछि त्यसको एउटा स्ट्यान्डर्ड कम्पोजिसन नै फरक हुने भयो। तर आशा भोसलेको एउटा गुण अहिले म सम्झिन्छु, त्यो अरू कसैले गाएको छ त्यो गीत, मतलब उनले गाउनुभन्दा पहिला त कसैले त्यसलाई डमी भोइसमा रेकर्ड गरेको हुन्छ। डमी भोइस सुनेर राम्रो लाग्यो भने उहाँले होइन होइन यो त उहाँकै राम्रो छ, किन मैले गाउनु पर्यो, उहाँको राम्रो छ, उहाँको राख्नुहोस् भनेर उहाँले पन्चाइदिनु भएको इतिहास पनि छ। अब त्यो त हाम्रो गीतमा त भएकै छ। र अर्को त हिन्दी फिल्ममै पनि उहाँले त्यसो एउटा इतिहास कायम गर्नुभएको छ। सनी देओल र पुनम ढिल्लो अभिनीत एउटा फिल्म थियो सोहिनी महिवाल भन्ने। सोहिनी महिवालमा एउटा युगल गीत थियो सोनी चनाब दे किनारे भन्ने। आशा भोसले विदेशमा कार्यक्रम गर्न जानुभयो, लन्डनतिर कता त्यो कार्यक्रम थियो, फर्केर ढिलो भएको हुनाले त्यो एउटा नयाँ आउँदै गरेको गायिका अनुपमा देशपाण्डेलाई उहाँले गाउन लगाउनु भयो सङ्गीतकारले। पछि आशा भोसलेको डेट मिल्यो, रेकर्डिङको डेट जुन हुन्छ, उहाँ आउनुभयो अनि उहाँले त पहिला त्यो अरूले गाएको सुन्नु पर्यो, सिक्नु पर्यो। सुन्दै जाँदा उहाँलाई त्यो अनुपमा देशपाण्डेको स्वर त राम्रो रहेछ, उसैको स्वर राखेको हुन्छ, मैले किन गाउनु, मैले भन्दा धेरै राम्रो गाएको छ उहाँले भनेर उहाँले छोडिदिनु भयो त्यो गीत। अचम्म के भयो भने पछि त्यो फिल्मको गायिकाले आशा भोसले लता मङ्गेशकरसँग कम्पिटिसनमा फिल्मफेयर एवार्ड जित्यो, जबकि आशा भोसलेले रिजेक्ट गरे, मतलब नगाएको गीत गाएर आएको गायिकाले आशा भोसलेको सँग कम्पिटिसन गरेर जित्यो भने त्यो एउटा गीतले उहाँलाई रेकर्ड राख्यो। त्यो त चलेको गायक गायिकाले नयाँलाई त्यसरी मौका दिए पो त आउन सक्छ त, होइन? फुटबलमा हामी देख्छौँ त्यो एक्स्ट्रा प्लेयर जो बाहिर बसेर हेरिरहेको हुन्छ, उसलाई दिएको पछिल्लो 9 मिनटको खेल वा एक्स्ट्रा टाइममा खेलेको खेलमा उसले गोल गरिदिएर ऊ राइज हुन्छ, त्यसरी नै आउने हो। स्टेपिङ स्टोन भनेकै त्यही हो। अनि आशा भोसलेको आफ्नै जिन्दगीमा धेरै चुनौती छ, किनभने उहाँको तुलना धेरै मात्रामा उहाँको दिदीसँग भयो। लता मङ्गेशकरसँग तुलना हुने बित्तिकै मान्छेले उनलाई 2 नम्बरमा राखे, 1 नम्बरमा राखेनन्। उनले आफै पनि बारम्बार के भनेकी छिन् भने म यो घरमा नजन्मिएर बाहिर कतै अरू परिवारमा जन्मिएर गायिका भएर आएको भए मेरो तुलना लता दिदीसँग हुँदैन थियो, बराबरीको मेरो कुरा हुन्थ्यो। तर म बहिनी भएर जन्मिएर आएको हुनाले पहिल्यैदेखि मेरो तुलना बहिनीको रूपमा भयो। त्यो उहाँको एउटा चुनौती रह्यो आशा भोसलेको जीवनको ठुलो एउटा ट्रेजेडी। गीत दिने बेला पनि एउटा फिल्ममा नायिकाले गाउने गीत सबै लता मङ्गेशकरलाई, अनि क्याब्री अनि हिपहप टाइपको पप सङ्गहरू टाइपको चाहिँ आशा भोसलेलाई छुट्याइदिन्थ्यो। तर उनले पनि दिदीको अगाडि अनुशासित भएर शिरोधारे भएर गाउनु पर्ने हुन्थ्यो। त्यो त धेरै पछि मात्रै उनले नायिकाको लागि गीत गाउन थाले वा सङ्गीतकारहरूले चुनौती लिए, होइन यो त बेस भएको स्वर चाहिन्छ, यो चाहिँ लताको भन्दा आशाको ठिक हुन्छ भनेर खयाम जस्तो सङ्गीतकारले उनलाई उमराव जानमा ये क्या जगह है दोस्तों, होइन, अनि इन आँखों की, अनि दिल चिज क्या है जस्ता गीतहरू गाउन पाइन् र पो आशा भोसलेको पछि एउटा नत्र बन्यो। नत्र उनलाई त दम मारो दम टाइपको पिया तो अब तो आजा जस्तो गीतमै सीमित राख्यो। अब यो लताले उनीमाथि गरेको षड्यन्त्र त होइन, तर लताको कारणले उनी भएको ओभरस्याडो हो यो। अब अर्को फेरि के भइदियो भने परिवारभित्रै उनी एउटा विद्रोहीको रूपमा देखिइन्। प्रभु कुञ्ज जुन लता, आशा, उषा, हृदयनाथ मङ्गेशकर उहाँहरूको परिवारको एउटा एकदमै प्रार्थनीय घर हो, बम्बईको पेडर रोडमा छ यो घर।
त्यो घरमा जन्मिएर एउटा विवाह गर्ने निर्णय आशा मङ्गेशकरले सानै उमेरमा गरिन्। विवाह पनि कोसित गर्ने निर्णय गरिन् भने लता मङ्गेशकरको सेक्रेटरी होइन गणपत राव भोसलेसँग।
ए हजुर।
अब गणपत राव भोसले त्यसै पनि लताजी भन्दा पनि बुढो मान्छे, अनि त्यो बुढो मान्छेसँग बिहा गरेकोमा त एक किसिमले परिवारको असहमति नै भयो। अनि विवाह गरेपछि गणपत राव भोसलेले के गर्दैछ भने तिम्रो दिदीले तिमीले बिहा गरेको कुरा मन पराएन, तिमी माइती जान पाउँदैनौ भनेर रोकिदियो। रोकेपछि मङ्गेशकर परिवारसँग आशा भोसलेको दूरी बढ्दै गयो।
ए
प्रभु कुञ्जसँग उनको रिलेसनै छुट्यो, कैयौँ वर्ष त उनीहरूको सम्बन्धै रहेन। आशा भोसलेको रेकर्डिङ छ भने मङ्गेशकर परिवारहरू नआउनेसम्म भयो। त्यो गणपत राव भोसलेसँग विवाह भइसकेपछि उनकोबाट छोरा भयो, जस्तो आनन्द भयो, अर्को छोरा नन्दु, छोरी वर्षा भोसले, छोरीले पछि आत्महत्या पनि गरिन्। गणपत राव भोसलेसँग पनि आशा भोसलेको लामो समयको सफल वैवाहिक जीवन हुन सकेन। एक ठाउँमा उनले वरिष्ठ सङ्गीतकार नौसादलाई गएर बिन्ती गरेका छन्, हेर्नुहोस् न मेरो श्रीमतीले त घर बर्बाद गर्ने भयो, तपाईँले सम्झाइदिनु पर्यो भनेर नौसादलाई भन्न गएका छन्। तर नौसादले भन्नै सकेन, किनभने त्यति बेला आशा भोसले जोसँग लागिरहनु भएको थियो, उहाँको अहिलेको भाषामा अफेयर भन्छ, त्यो बेला जुन प्रेम प्रसङ्ग चलिरहेको थियो त्यो होइन, उहाँहरू त प्रेम प्रसङ्ग मात्र होइन, एक किसिमले सम्बन्धमै हुनुहुन्थ्यो, त्यो चाहिँ ओपी नय्यरसँग।
प्रेम प्रस्ताव सम्बन्धमै हुनुहुन्थ्यो। हजुर।
अनि ओपी नय्यर पनि बर्बादीको अलिकति चरणमा पुगिसक्नु भएको थियो। अब आशा भोसले भनेपछि सबै कुरा न्यौछावर। रेकर्डिङबाट फर्केर घर आउँदाखेरि उनलाई ड्राइभरले जहिले पनि सोध्ने क्वेसन त्यही अरे, हामी गाडी कता लाने भने आशाको घरतिर लैजाऊ। अनि पछि हुँदा हुँदा ओपी नय्यरसँग पनि उहाँको सम्बन्धमा कटुता आयो।
ए
पछि त्यो चैन से मुझे जीने ना दिया भन्ने गीतमा जब आशा भोसलेले बेस्ट सिङ्गरको एवार्ड पाउनुभयो, उहाँले ग्रहण गर्न जानु भएन। तर ओपी नय्यर हुनुहुन्थ्यो, उहाँले पनि ग्रहण गर्नु भएन, किनकि सम्बन्ध बिग्रिसकेको थियो। र ओपी नय्यरसँग सम्बन्ध बिग्रेपछि उहाँहरू लामो समय बोलचालमै रहनु भएन। कैयौँ कार्यक्रम आशा भोसलेले जाने, तर गीत चाहिँ ओपी नय्यरको नगाउने। अनि त्यो कारणले ओपी नय्यर त मङ्गेशकर परिवारसँग त पहिलादेखि नै टाढा होइन, र हुँदा हुँदा ओपी नय्यरको कुनै पनि सङ्गीतमा लता मङ्गेशकरले स्वर दिनुभएको छैन, प्राय गीत आशा भोसलेले गाउनुभएको छ।
ए
अनि त्यसपछि धेरै प्रश्न आयो, किन तपाईँले लतालाई गाउनु नदिएको भन्दाखेरि ओपी नय्यरले एउटा सानो एन्सर दिनुभएको छ, मैले जस्तो गरेको सङ्गीतमा लताजीको स्वर त्यति जम्दैन, मलाई अलिक बेस भएको स्वर चाहिने भएर आशा भोसले लिएको मात्र भन्नुभयो। तर उहाँहरूको सम्बन्धमै कटुता आइसकेको थियो, कहीँ कार्यक्रममा उहाँहरू एक आपसमा भेट भयो भने मन छोडेर हिँड्ने त्यस्तो भयो। अब फेरि आशा भोसलेको जीवनमा के भयो भने पतिसँग बिछोड, गणपतराव भोसलेसँग उहाँको नाता टाढा, मङ्गेशकर उहाँको माइती, उहाँले मङ्गेशकर थर हटाएर आशा भोसले राख्न सुरु गरिसक्नु भएको थियो। ओपी नय्यरजीको परिवारसँग फेरि अर्को एउटा दक्षिण उत्तरको सम्बन्ध भइगयो। अब तेस्रो पुरुष उहाँको जीवनमा को आउनुभयो भने पञ्चम, अर्थात् आरडी बर्मन। आरडी बर्मन जो आफै विवाहित हुनुहुन्थ्यो, उहाँको रिटा भन्ने एउटा गुजराती महिलासँग विवाह भएको थियो, तर त्यो विवाह अलिकति असफल रूपमा थियो। अनि आरडी बर्मनका पिता एसडी बर्मनको पनि प्रिय गायिका आशा भोसले, तर आशा भोसले बुहारीको रूपमा घरमा आउला भन्ने कुरामा उनीहरूलाई चिन्ता थियो। अनि एसडी बर्मनको देहान्त भइसकेपछि आरडी बर्मनको पहिलाको पत्नी रितासँग एउटा सम्बन्ध विच्छेद पारपाचुके भइसकेपछि आशा भोसलेसँग सामान्य रूपमा एउटा प्रेम सम्बन्ध सुरु भयो। अब यो प्रेम सम्बन्धलाई कैयौँले फेरि आशा भोसले आरडी बर्मनको पत्नी हो भनेर पनि लेखेका छन्, तर होइन, किनभने त्यो बारेमा निकै नजिकको जानकार वरिष्ठ स्याक्सोफोनिस्ट आरडी बर्मनको प्रमुख सहायक मनोहरी सिंहले एउटा टेलिभिजनको सोमा नै उहाँले के भन्नुभयो भने आशा की शादी हुई नहीं है पञ्चम के साथ भनेर उहाँले भन्नुभएको छ, सोमै भनिदिनु भएको छ। आपको मालुम है ना दादा भनेर भन्दै थियो आशा भोसलेले, शादी नहीं हुई है तुम्हारी भनेर भनिदिनु भयो उहाँले। त्यो भन्न सक्ने हिम्मत हाम्रो मनोहरी सिंहको बाहेक कसैको थिएन। अब प्रसङ्ग के आउँछ भने मनोहरी सिंहको कारणले उहाँले धेरै नेपाली फिल्ममा गीत गाउनुभयो, किन मनोहरी सिंह एउटा स्टलवर्ट हुनुहुन्थ्यो, स्तम्भ जस्तो, ए तुम्हें गाना गाना है, पहाडी गाना है गाओ भनेपछि उसले गाउने। अब मनोहर सिंह भनेको आरडी बर्मनको सहायक हो, तर व्यक्तित्व चाहिँ आरडी बर्मनभन्दा ठुलो हो उहाँको, किनभने आरडी बर्मनको बाउकोसँग सहकार्य गरेको मान्छे, सलिल चौधरी, शङ्कर जयकिशनसँग काम गरेको मान्छे, फेरि एसियाको one of the best saxophonist हुनुहुन्थ्यो उहाँ मनोहर सिंह। हामी रेकर्डिङ गर्न जाँदाखेरि मेरो फिल्ममा उहाँले बजाउनु भएको छ पृथ्वीमा, अरू सबैलाई ए क्लास बी क्लास भनेर तोकिएको छ त्यहाँ,
हामीले
तर उहाँलाई मनोहर सिंहलाई सुपर क्लास भनेर दिएको छ।
यहाँले बनाएका फिल्महरूको विषयमा एकैछिनपछि चर्चा गर्नेछौँ। त्योभन्दा बिचमा खास गरी सन् 1990तिर अर्थात् नेपालको 40, 50 अथवा 45 साल वरिपरिको दशकमा हेर्दाखेरि जति पनि नेपालमा इन्डियन गायक गायिकाहरू आए, आशा भोसले सर्वाधिक बढी नै नेपाली सङ्गीतमा बढी छाउनुभयो।
हो हो
आशा भोसले अथवा लता मङ्गेशकरको आकर्षण नभए हो कि अथवा यो भनौँ त्यही मङ्गेशकर परिवारमा आशा भोसले नै बढी किन यहाँ बढी नेपाली सङ्गीतमा उहाँले गीत गाउनुभयो, कि लता मङ्गेशकरको किन भएन भन्ने पनि त मानिसलाई जिज्ञासा अहिलेसम्म छ।
हो। लता मङ्गेशकरको प्रसिद्धि पराकाष्ठामा थियो।
लता मङ्गेशकरको पछिल्लो गीत रामकृष्ण ढकालसँग एउटा गीत निकै चर्चामा छ।
लता मङ्गेशकरले नेपालीसँग काम गरेको भनेको एउटै सङ्गीतकार हो, भोला श्रेष्ठसँग। उहाँले कहीँ दिल कहीँ जमी भन्ने एउटा फिल्ममा गर्नुभएको छ 1956मा। भोला श्रेष्ठ भनेको गायिका पूर्णिमा श्रेष्ठको पिताजी, उहाँ सङ्गीतकार हुनुहुन्थ्यो।
ए
पहिलो नेपाली लता मङ्गेशकरलाई गाउन लगाउने उहाँ नै हो। अनि उहाँले अर्को एउटा फिल्म विद्यापतिको जीवनीमा बनेको एउटा फिल्ममा नि त्यो विद्यापतिले लेख्नुभएको एउटा गीत पनि भोला श्रेष्ठको सङ्गीतमा लता मङ्गेशकरले मेरे नैना साउन भादो, यो पछि अरू अरू पनि आयो, तर त्यो पुरानो मेरे नैना साउन भादो उहाँले गाउन लगाउनु भयो। अब लता मङ्गेशकरको नेपालीहरूसँगको सम्बन्ध नै कस्तो थियो भने सीमित थियो। उहाँ मैले अघि भने प्रसिद्धिको पराकाष्ठामा हुनुहुन्थ्यो। उहाँले चिन्ने भनेको नृत्य निर्देशक भारतको प्रसिद्ध नृत्य सम्राट गोपीकृष्ण, जो सितारा देवीको परिवारबाट हुनुहुन्थ्यो, उहाँलाई चिन्नुहुन्थ्यो। सितारा देवीलाई लता मङ्गेशकरले चिन्नुहुन्थ्यो। लता मङ्गेशकरलाई त सबैले चिन्छन्, तर लता मङ्गेशकरले पनि चिन्नु पर्यो नि, होइन? अनि लता मङ्गेशकरलाई एप्रोच गर्नलाई गाह्रो के हो भने त्यो गीत सिक्नु पर्यो, पुरै समय लाग्छ, शब्द शब्द कण कण बुझ्नु पर्यो। त्यति मेहनत त के त आशा भोसलेले गर्नुहुन्थ्यो कि त साधना सरगमले। तर आशा भोसलेले पनि अझै कहीँ कहीँ कुनै कुनै गीतहरू गाउँदा गाउँदै शब्द नबुझेको ठाउँमा मुझसे नै होगा भनेर उहाँले त्यसरी नै आफ्नै स्टाइलमा सुख दुःख बाँडौँ है मिलेर भन्ने ठाउँमा उहाँले बाँटौँ है मिलेर गाइदिनु भएको छ। त्यो व्यस्तताले गर्दा वा त्यो उहाँको मातृभाषा त्यो होइन, त्यसले गर्दा। अब यहाँले भने जस्तो नेपाली विक्रमाबद्ध 30 दशक, 40 दशक, 50 दशक, अझै पछि आएर 60 दशकसम्म पनि आशा भोसलेले हरेक नेपाली फिल्म पैसा दिए पनि नदिए पनि टोकनको रूपमा प्राय गाइरहनु भएको थियो। अब हाम्रो
त्यति बेला 40कै दशक या 50कै दशकमा आशा भोसलेले नेपाली गीत गाउँदा कति पारिश्रमिक लिनुहुन्थ्यो?
त्यति बेला सबैले 10,000 जस्तो नै रेट राख्नु भएको थियो।
सर्वाधिक महँगो गायक गायिका त्यति बेला को हुनुहुन्थ्यो
त्यति बेला लता मङ्गेशकरै हुनुहुन्थ्यो भारतमा।
नेपालमा?
नेपालमा त्यति बेला अब नारायण गोपाल हुनुहुन्थ्यो, प्रेमध्वज हुनुहुन्थ्यो, होइन? अब फर्चुनेटली
त्यो समयमा पारिश्रमिक समयमै पाउने हुन्थ्यो, अहिलेको जस्तो बेइमान हुन्थेन।
हो हुन्थ्यो, होइन, सम्झौता पत्र हुन्थ्यो जसलाई करारनामा भनिन्थ्यो, करारनामा मुताबिक पैसा दिइन्थ्यो, होइन? अनि दिएन भने मुद्दा मामिला हुनुपर्छ, तर मुद्दा मामिलामा कुनै पनि फिल्म गएन त्यो बेला, किन त्यो बेला मान्छे यति विघ्न कानुन चाहिँ भइसकेका थिएनन्। अब मलाई तपाईँले सोधेको प्रश्नमा एउटा गुह्य, त्यसैमा एउटा उत्तर भएको प्रश्न के भन्छु भने 30 दशक, 40 दशक, 50 दशकमा सबभन्दा बढी फिल्म बनाउने त्यति बेला साई नेपाल चलचित्र संस्थान हो। साई नेपाल चलचित्र संस्थान भन्ने बित्तिकै त्यो त्यति बेला सरकारी स्वामित्वमा थियो। त्यहाँ चाहिँ के चलन थियो भने भरसक्य नेपाली नागरिकता नभएकोलाई गाउन नदिने भन्ने चलन थियो।
ए
त्यो कारणले गर्दा त्यो बेला प्रेमध्वज प्रधान, नारायण गोपाल, तारादेवी, उदित नारायण झा, अब अहिले आएर उदित नारायण झाले आफूलाई म नेपाली होइन भने पनि त्यो बेला त नागरिकता भएको कारणले उसले गाउन पाएको।
गाउनु भएको छ, तर साई नेपाल चलचित्र संस्थानको फिल्ममा अरुणा लामाले पनि गाउनु पाएको छैन।
ए
जीवन रेखामा सङ्गीतकार अम्बर गुरुङ हुनुभयो। अम्बर गुरुङलाई ठुलो इच्छा थियो अरे अरुणा लामालाई गाउन दिने, तर अब त्यो नागरिकताको प्रसङ्गले गर्दा त्यो बेला मिलेन, अनि तारादेवीले गाउनुभयो। अनि तर रमाइलो कुरा के छ भने बम्बईमा रेकर्डिङ गर्न जाँदाखेरि सिन्दुर फिल्मको बेला उहाँहरूले सुषमा श्रेष्ठ, जसलाई हामी अहिले पूर्णिमा भन्दैछौँ, उहाँलाई गाउन लगाउनु भएको छ। तर त्यो चाहिँ मलाई आपतै परेर मात्र उहाँलाई प्रयोग गर्नुभएको हो कि वा उहाँको त्यति बेला नाम थियो इन्डियामा, त्यो कारण पनि होला। अनि साई नेपाल चलचित्र संस्थानबाट बाहिरबाट फिल्म बन्न सुरु भयो। 2039 सालबाट निजी क्षेत्रबाट प्राइभेट प्रडक्सनबाट फिल्म बन्न सुरु भएपछि पहिलो फिल्म बनेको त यहाँ घोषणा भएको तिनवटा हो, एउटा आदर्श नारी, कान्छी अनि जुनी। अनि तिनैवटा बाहिरको प्रडक्सन भएपछि यिनीहरूले इन्डियन कलाकारलाई प्रयोग गर्न पायो। आदर्श नारीले कलकत्तामा रेकर्ड गरेको हुनाले यहीँबाट गायक गायिका लिएर गयो। जुनी बम्बईकै सङ्गीतकार सुरेश कुमार भएको हुनाले उसले बम्बईकै गायक गायिका उदित नारायण झा, पूर्णिमा, बीके शाहीलाई चलाउनु भयो। अनि अर्को फिल्म कान्छी चाहिँ कलकत्तामा गएर रेकर्ड गरेको हुनाले सङ्गीतकार गोपाल योन्जन, अनि उहाँले गोपाल योन्जन दार्जिलिङकै भएको हुनाले उहाँले दार्जिलिङकै गायिका अरुणा लामालाई गाउन बोलाउनु भयो। तर गीतकार चेतन कार्कीले भनेअनुसार चाहिँ एउटा गीत चाहिँ उहाँले गोपाल योन्जनले यो आशा भोसलेलाई गाउन लाउनुपर्छ भनेर सङ्गीत गर्नुभएको थियो। रेकर्डिङ भएको थियो उषा उथुपको स्टुडियोमा। अनि पछि आशा भोसले आउन नसक्ने भएपछि त्यो गीत फेरि अरुणा लामाले नै गाउनुभयो। अनि त्यसपछि के भयो भने अब जो जसले फिल्म बनाउन थाल्यो बम्बई जाने सुविधा भयो। बम्बई हामी दुई कारणले गयौँ, एउटा त क्वालिटी हुन्छ त्यहाँको रेकर्डिस्टहरूको हात, किन त्यही रेकर्डिस्टले आएर यहाँ म्युजिक नेपालको स्टुडियो बनाएका हुन्, त्यही रेकर्डिस्टले यहाँ आएर रेकर्डिङ स्टुडियोको चेक गरेका हुन्।
अरू अरू
अब त्यही रेकर्डिस्टको स्टुडियोमा जान पाइयो भने त राम्रो रेकर्डिङ हुने भयो, चाहे दमन सुद होइन, चाहे हसन शेख, उहाँहरूको हातबाट रेकर्डिङ हुँदाखेरि त उहाँहरूको औँलाले चलाउँदाखेरि नै रेकर्डिङको क्वालिटी फरक हुने भयो।
ठिक छ। यहाँले कतिवटा चलचित्र निर्देशन गर्नुभयो?
मैले 6वटा चलचित्र निर्देशन गरेँ, तर 15-20वटा नेपाली फिल्ममा सहायक भएर पनि काम गरेँ, हिन्दी भोजपुरीमा पनि सहायक भएर काम गरेँ।
प्रकाश सायमीलाई ती फिल्महरू निर्देशन गर्दै गर्दा अविस्मरणीय क्षण र भुल्न नसक्ने कलाकार खास गरी मुख्य रूपमा कुन कुन लाग्छ?
मेरो अविस्मरणीय क्षण भन्ने हो भने चाहिँ मैले पहिलो फिल्म जब मैले डाइरेक्सन गरेँ त्यो फिल्मको नाम हो पृथ्वी। पृथ्वीमा मैले डाइरेक्सन गरेको पैसा लिइनँ, त्यो मेरो पहिलो फिल्म मलाई ब्रेक दिएको हुनाले।
ए
तर मैले त्यो फिल्मको डायलग मैले लेखेको, स्क्रिप्ट मैले लेखेको, एउटा मात्र डायलगको पैसा चाहिँ म छोड्दिनँ है, लिन्छु भनेको थिएँ। त्यो डायलग थियो, साथीको लागि याद सलाम हो, दुश्मनको लागि याद फलाम हो, नाम हो मेरो पृथ्वी भन्ने त्यो डायलग।
त्यो डायलग के हो?
त्यसको मैले 37,000 रुपियाँ लिएको थिएँ। त्यति बेला होल फिल्म लेखेको पनि 20,000 पाइँदैन थियो।
त्यसले सर्वाधिक बढी राय समाललाई चिनायो।
राजेश हमालले त पुरै जीवनै त्यही संवाद बोलेर आफ्नो परिचय दिनुभयो। एउटा उहाँको संवादप्रतिको मोह वा उहाँको फिल्मप्रतिको सम्मान वा हामीप्रतिको सहृदयता पनि हो। र उहाँलाई
ती फिल्महरूमा यहाँले नयाँ कलाकारहरूलाई मौका दिनुभएको छ। ती मौका दिएका कलाकारहरू अहिले कुन कुन हुनुहुन्छ? खास गरी सक्रिय हुनु
अब पहिलो त मैले एज अ हिरोइन मौका दिएको जल शाह, जो नेपालको सर्वाधिक लोकप्रिय नायिका हुनुभयो, अत्यन्त ट्यालेन्टेड, प्लेथोराज अफ ट्यालेन्ट भएको नायिका, प्रसिद्ध साहित्यकार प्रेमा शाहज्यूकी छोरी। अनि त्यसै झरना बज्राचार्यलाई मैले नायिकाको रूपमा हतियारमा उहाँलाई ब्रेक दिएँ, नायकको रूपमा सीमान्त उदास, त्यसपछि लोकेन्द्र कार्की, अनि पछि आएर हाम्रो विक्रान्त बस्नेत, अनि भर्खरै बित्नुभयो एउटा कलाकार, उहाँ ऊ पनि हुनुहुन्थ्यो, आर्टिस्ट, मेकअप आर्टिस्ट पनि हुनुहुन्थ्यो, पासाङ टी शेर्पा, उहाँलाई पनि मैले पृथ्वीमा ब्रेक दिएको थिएँ।
झरना बज्राचार्य नै हो कि सीमान्त उदास?
अनि अर्को नायिकाको रूपमा श्रीषा कार्की, श्रीषा कार्की सानसानो रोल गर्नुहुन्थ्यो, तर जमिन 2054 साल, 54 सालमा उहाँले जमिन फिल्ममा नयाँ नायक थियो, त्यति बेला पनि अर्को एउटा हिरो हुनुहुन्थ्यो दीपक श्रेष्ठ, उहाँसँग नायिकाको रूपमा काम गर्नुभएको थियो।
त्यो कति सालको कुरा हो? शीर्षा कार्की 54 साल भनेको उहाँ मृत्यु भएकै त्यही आत्महत्या।
होइन, उहाँ 58 सालमा,
कति सालमा अरे नि? 58 सालमा।
58 59 जस्तो लाग्छ मलाई, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको एउटा फोटो छापियो साप्ताहिक पत्रिकामा, जुन अहिले पनि निकै विवादमा आइरहन्छ, पत्रिकाको नाम र सम्पादकको नाम।
श्रीषा कार्की आत्महत्या प्रकरणले त्यति बेलाको चलचित्र क्षेत्रलाई पनि
ठुलो क्षति पुऱ्यायो हो।
ठुलो पीडा दियो होइन?
हाम्रो चलचित्र उद्योगमा विनोदजी यस्ता 3-4वटा घटनाले हाम्रो चलचित्र उद्योगलाई उठ्न उठ्नबाट भत्काएको छ। एउटा जसरी आउँदै गरेको एउटा नायिकाको अचानकको आत्महत्या, अर्को हाम्रो नायिकाहरू फिल्म खेल्दा खेल्दै पलायन हुने होइन, वैवाहिक जीवनपछि पतिको अनुमतिले फिल्म खेल्न नदिने, त्यस्तो कैयौँ नायिकाहरूको नाम छ।
पलायन हुने।
सुटिङ भइसकेको फिल्म आएर अब नायिकाले बिहा गरिदिनुहुन्छ
सनी रौनियार पनि पारिवारिक कारणले
होइन। सनी रौनियारको चाहिँ अब पछि एउटा फिल्म खेल्नुभयो, त्यो फिल्म त्यति चलेन, दैव संजोग, गीत त लोकप्रिय भएको थियो त्यो अच्छा लेकिन लन्डनको भन्ने, उहाँलाई सायद सुट हुने रोलहरू उहाँले पाउनु भएन होला। एउटा फिल्म मैले उहाँलाई साइन गराएको थिएँ, साङ्ग्रिला भन्ने, सुधांशु जोशी, सनी रौनियारहरू। अनि सुधांशुलाई पनि मैले फर्स्ट ब्रेक दिएको थिएँ फिल्ममा, तर आफै पनि ऊ राम्रो एक्टर, हिरो पनि। सुधांशु मलाई एकदम मनपर्ने एक्टर थियो, किनभने अमेरिका गइदियो, पछि फिल्म बनाउँदा भेट भएन होइन, उसको पर्सनालिटी अलिकति हलिउड टाइपको थियो। अनि रेस मराठा, उहाँलाई मैले एउटा फिल्ममा लन्च गरेँ, तर मेरो त्यो फिल्म अनाउन्स मात्र भयो, बन्न सकेन। अनि साङ्ग्रिला पनि कस्तो भयो भने त्यो नेपाल भारत कोलाबोरेसनमा बन्न लागेको थियो, सनी रौनियार नायिका हुनुहुन्थ्यो, रामरी जोशी त्यति बेला मन्त्री हुनुहुन्थ्यो, उहाँले आएर मुहुर्त गर्नुभएको थियो, होटल सेराटनमा त्यसको मुहुर्त भएको थियो, तर फिल्म बने पुरा अपुरो भयो।
ए
अनि अर्को तपाईँले नायिकाको जस्तै कथा फेरि नायकको पनि छ। एकपटक शिवश्रेष्ठ जब अन्तर्राष्ट्रिय सुपरस्टार हुनुभयो पाकिस्तानमा गएर, भारतका नायकहरू डराए त्यति बेला, अगर नेपाल का शिवा इतना ऊपर जा सकता है तो हम लोग क्यों नहीं भन्ने त्यहाँनिर भारतको नायकहरूको शङ्का भयो।
नेपाली कलाकारको त्यति अन्तर्राष्ट्रिय छाप।
15-20 फिटको उहाँको त्यो काठको कटआउट बन्थ्यो पाकिस्तानमा, लाहोर, रावलपिण्डीतिर, इस्लामाबादतिर झुन्डिरहेको हुन्थ्यो। त्यो दिलीप कुमारले देख्नुभएको कुरा उहाँले स्क्रिन भन्ने पत्रिकामा सेयर गर्नुभएको छ। दिलीप कुमारले, अगर नेपाल का शिवा इतना बडा स्टार बन सकता है यहाँ, तो राजेंद्र कुमार, दिलीप कुमार क्यों नहीं, बन्दा ये भी तो काम करते हैं भनेर उहाँले भन्नुभएको रहेछ। त्यो स्क्रिन भन्ने पत्रिकामा अली पिटर जोनले लिएको एउटा इन्टरभ्यूमा छापिएको छ। र शिवश्रेष्ठपछि अर्को हिट नायक आउनुभयो अर्जुन जङ साई, भुवन केसी दुईजनै आउनुभयो। अर्जुन जङ साई जस्तो राइज भइरहेको थियो, ठ्याक्कै 46 सालको त्यो एउटा गोलीकाण्ड भयो। अब त्यसबारेमा पुष्टि हुन नपाउँदै उहाँको फिल्महरू ब्यान भयो। चेलीबेटी, भुवरी, बाजाबन्धन जस्तो सबै फिल्महरू रोकियो। अब 1.5-2 करोड रुपियाँ त्यो बेलाको सब फ्रिज भयो। त्यो फिल्म ब्यान हुने बित्तिकै उद्योगमा ठप्प जस्तो भयो। अर्को कुरा नीतिहरू बदलिरहन्छ हाम्रो। जस्तो पहिला विदेशी कलाकारहरू प्रयोग गरिएको फिल्मलाई यो सब्सिडी ट्याक्स फिर्ता नदिने भन्ने पनि नियम आयो। हाम्रो सबै कुरा डुइङ बाई लर्निङ भयो क्या। अनि
यो विषयमा, यो नेपाली चलचित्रमा आएको समस्याको विषयमा यहाँका विचार अत्यन्त महत्त्वपूर्ण हुन्छन्, सान्दर्भिक हुन्छन् र नेपाली चलचित्रले त्यो सिक्नु अनिवार्य नै छ। अहिले म हालैको कुरा पनि गर्न चाहेँ। हालै एउटा चलचित्र लाली बजार भन्ने अदालतले त्यो प्रदर्शनमा रोक लगाएको छ कथावस्तुको आधारमा हामीले सुनेअनुसार। हामीमा नीति, यो खास गरी राज्यका प्रणाली सिस्टम जति पनि यो चलिरहेको हुन्छ, चलचित्र निर्माणको लागि अनुकूल या प्रतिकूल हिजो र आजमा के फरक छ?
धेरै फरक छ। पहिला हामीले सञ्चार मन्त्रालयको निर्देशिकालाई पालन गर्थ्यौँ, त्यहाँनिर हामीलाई 11वटा बुँदामा हस्ताक्षर गराउँथ्यो।
हजुर,
3 र 4 बुँदा मलाई अहिले पनि याद छ, छिमेकीलाई आहत हुने कुरा प्रयोग नगर्ने, छिमेकी मुलुकलाई जस्तो शब्दहरू हुन्छ नि, अब कोहीले धोती भन्छ, कबाडी के भन्छ। हामीलाई नै हिन्दी फिल्मले गाली गरेर हिन्दी फिल्म बनिरहेको बेला, घरवाली बारवाली होइन, बनारसी बाबु जस्तो फिल्म बनिरहेको बेला हामीलाई पनि त हिन्दी फिल्ममा अलिकति ऊ भयो, ए गोर्खा भनेर भनिदिन्छ, होच्याउँछ।
ओछ्या छ नि त त्यहाँ।
तर हामीले कहिले पनि त्यो फिल्ममा प्रयोग गरेनौँ। त्यो कारणले गर्दा हाम्रो फिल्म भारतमा चल्ने बेलामा, सेन्सर हुने बेला पनि हामीलाई रोक्न सक्दैन थियो, किन उनीहरूले हाम्रो फिल्मलाई हिन्दीमा अनुवाद गरेर डायलग लाइन बाई लाइन पढेर उनीहरूले सेन्सर गर्थ्यो। त्यो एउटा मान्छे नै राखेको थियो उनीहरूले सेन्सर बोर्डमा।
एकपल्ट राजामतीभन्दा अगाडि बनेको एउटा नेवार भाषाको फिल्म थियो सिलु भन्ने। त्यो सिलु सेन्सर गर्ने बेलामा नेवारी बुझ्ने मान्छे कोही नभएर, नेपाल भाषा बुझ्ने मान्छे नभएर मलाई बोलायो। मैले बुझेअनुसार त्यसलाई हिन्दीमा अनुवाद गरेर त्यसको सेन्सर गराइदिनु पर्यो। त्यति बेला भास्कर राज चालिसे निर्माण नियन्त्रक हुनुहुन्थ्यो, त्यसको निर्माता लक्ष्मीदास मानन्धर, निर्देशक प्रदीप रिमाल, तिनजनै मेरो फ्ल्याटमा आउनुभयो बम्बईमा। तपाईँ गइदिनु पर्यो, तपाईँ गएन भने त फेरि त्यहाँ जसको बम्बई फिल्म उद्योगमा कार्ड मेम्बरसिप छ उसले मात्र त्यो सर्टिफाई गर्न पाउँथ्यो।
ए।
म गएर त्यो फिल्म हेरेर अर्को त्यो बङ्गाली जसले अनुवाद गर्थ्यो विनोद दास गुप्ता वा के नाम थियो, उहाँसँग बसेर सहकार्य गरेर त्यो फिल्मलाई मैले पुरै अनुवाद गरिदिएँ। मैले सिलो भन्ने फिल्म हेरेको छैन, तर त्यो अनुवाद गर्दा गर्दा मलाई पुरै फिल्म थाहा भयो होइन। त्यसरी हामीलाई गर्छन्। हाम्रो फिल्म भएन भने उनीहरूले त महोत्सवतिर पनि पस्न दिँदैन। हाम्रै गीत भारतमा ब्यान भएको होइन त, नौलाख तारा उदायो धरतीमा आकाश हाँसेछ, यो 1965 2021-22 सालमा गाउनै नपाउने बनाइदियो होइन।
यो कति सालको कुरा? ए।
अनि भुलेका छैनौँ हामीले सोगौले सन्धि गाउनै दिएन। किन? भारत आफै एउटा लोकतान्त्रिक राष्ट्र हो, त्यहाँ किन फिल्महरू ब्यान हुन्छ? फिल्म भनेको कम्युनिकेसन मात्रै होइन
एउटा प्रसङ्ग पनि यहाँले बेला बेलामा ल्याउनुहुन्छ, फुलनदेवीको कथावस्तुमा आधारित फिल्मको पनि त्यस्तै भयो त्यहाँ प्रतिबन्ध।
हो। यो चलाखी गर्छन् क्या, गर्नुपर्छ फिल्म बनाउँदाखेरि। एउटा तपाईँलाई मैले कहीँ नभनेको एउटा रमाइलो कुरा भनौँ, 36 चौरङ्गी लेन भनेर एउटा फिल्म बङ्गालीहरूको बारेमा बनाउनु थियो शशि कपुरलाई। शशि कपुर स्वयंले बनायो भने त बङ्गालीहरूले उसलाई बहिष्कार गर्ने भयो होइन। उसले के चलाखी गर्यो भने एउटा बङ्गालकै एकजना महिला निर्देशकलाई डाइरेक्टरको बन्ने मौका दिए उनले। 36 चौरङ्गी लेन फिल्म बन्यो, त्यसमा बङ्गालीलाई व्यङ्ग्य गरिएको छ क्या, तर बङ्गाली महिलाले बनाएपछि उनीहरूले त्यो फिल्मलाई ब्यान गरेनन्। एउटा घटना एक, शशि कपुरको फिल्मवाला भन्ने कम्पनीले बनाएको त्यो फिल्ममा अन्त्यमा बङ्गालीलाई त्यहाँ त्यो एउटा फ्याँकिएको केक खाने कुकुरलाई यस्तो चित्रण गरेको छ।
ए।
फिल्म पास भयो, फिल्म प्रदर्शन पनि भयो, एवार्ड पनि पायो एउटा। अर्को एउटा घटना के भयो भने यो फुलनदेवीको जीवनीमा फिल्म बन्ने भयो। पहिला फुलनदेवीले स्वीकृति दियो, तर शर्त के थियो भने पहिला लेखिएको किताबमा फिल्म बन्यो भने त उसको अहिलेको दाम्पत्य जीवनमा दुःखद घटना हुनसक्छ। तर उनीहरूले फिल्म बनाउने बेलामा शेखर कपुर यसको निर्देशक हुनुहुन्थ्यो, उहाँले पुरानो फुलनदेवीमाथि लेखेको किताब माला सेन भन्नेले लेखेको किताबमा बन्ने भयो। त्यसपछि फुलनदेवीले मुद्दा हालिदिनु भयो, फिल्म रोकियो। यो फिल्म उद्योगमा जहाँ पनि हुने घटना हो। जस्तो मेक्सिको नोबेल प्राइज पाएको उपन्यासकार हुनुहुन्छ ग्याब्रियल गार्सिया मार्क्वेज, उहाँले 100 इयर्स अफ सलिच्युड भन्ने उहाँको विश्वचर्चित उपन्यासमा कसैले पनि फिल्म नबनाउनु होला भनेर उहाँले रोका गर्नुभएको छ। किनभने यो उपन्यास पढ्दा मान्छेले जस्तो कल्पना गर्छन् मेरो पात्रहरूको बारेमा, त्यो कल्पना पाठकमै सुरक्षित रहोस्, फिल्मको निर्देशकले बनाएकोमा नसरोस् भनेर उहाँ रोकिदिनु भयो। कसै कसैको स्रष्टाको त्यो हुन्छ। जस्तो जापानी लेखक हुनुहुन्छ एकजना हारुकी मुराकामी, उहाँको चर्चित उपन्यास थियो नर्वेजियन वुड भन्ने। उहाँले कसैलाई फिल्म बनाउनु दिनु भएन। सोर्स फोर्स लगाएर अन्तर्राष्ट्रिय जगतको कुनै एउटा मान्छेको पावर लगाएर बल्ल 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 उहाँ कहाँ पुग्यो। उहाँले भने जति पैसा माग्यो दिन्छु भन्यो, त्यति पैसामै फिल्म बनाउन दिने भयो। तर मुराकामीको शर्त के थियो भने म फिल्म हेर्छु, मलाई मन परेन म फिल्म चलाउनु, म हलमा लाउन दिन्न। अब यहाँ करोडौँ करोड डलर लागिसकेको हुन्छ, फिल्म रोकिदियो भने त बर्बाद हुन्छ, तर लेखकलाई चित्त बुझ्नु पर्यो।
यही फिल्म रोकिने सन्दर्भमा यहाँका विचार र यहाँले दिने खास गरी मार्गनिर्देशनले धेरैलाई प्रेरणा पनि दिन्छ, कलाकारहरूलाई त्यसले हौसला र ढाडस पनि प्रदान गर्छ। अहिले यति बेला लाली बजारलाई लिएर निश्चल बस्नेत, स्वस्तिमा खड्काहरू निकै चिन्तित हुनुहुन्छ। मैले पनि उहाँहरूलाई फोन गरेका थिएँ। उहाँहरूलाई अगाडि जाने बाटोको लागि के सल्लाह छ?
आज मे 1 तारिक मई दिवस, मैले एउटा फिल्ममा श्रमिकहरूको एउटा दृश्य राखेको थिएँ, पृथ्वी भन्ने फिल्ममा। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
उहाँ जहाँ गए पनि के बोल्नुहुन्थ्यो भने म पहिला मजदुर थिएँ, त्यस्तो एउटा संवाद राखेको। गृह मन्त्रालयबाट सचिव आउनुभयो, यो संवाद काट्नुहोस्, सुटिङ भइसक्यो, अब हलमा फिल्म आउने बेला भइसक्यो।
ए।
त्यति बेला आएर उहाँले भनिदिनु भयो फिल्म यो सिन काट्नुहोस्। मैले नकाटे के हुन्छ, यो त मेरो पात्रले बोलेको हो, नकाटे हलमा आगो लागि हुनसक्छ, हुलदङ्गा हुनसक्छ, तपाईँले त्यो जिम्मेवारी लिन सक्नुहुन्छ भन्नुभयो मलाई। अब मेरो नैतिक मेरो अधिकार के हो भने सामाजिक हुलदङ्गा उपद्रव नहोस्, दङ्गा फसाद नहोस्, होइन, मेरो प्रड्युसरको लाखौँ लाख नडुबोस्, मैले त्यो सिन काटेँ। अहिले उहाँ हुनुहुन्न, पूर्व गृह सचिव पनि हुनुभयो श्रीकान्त रेग्मी, उहाँले पनि मलाई सल्लाह दिनुभयो, प्रकाशजी काटिदिनुहोस् भन्नुभयो। हामी सामाजिक प्राणी पनि हौँ नि, कसैलाई हानि हुने कुरा छ भने। तर पछि मेरै फिल्म एउटा अर्को आयो हतियार, त्यसमा माओवादीको इस्यु थियो अलिकति, माओइस्टको, तर मैले माओइस्ट भनेको थिइनँ, एउटा भूमिगत एउटा शक्तिको नाम। सेन्सर बोर्डले फिल्म रोकिदियो। चलचित्र उद्योगको कोही मान्छेले बोल्न मानेन, किन त्यति बेला माओइस्ट भूमिगत थियो, खतरा थियो, केही पनि हुनसक्छ। एउटा मात्र मान्छे हुनुहुन्थ्यो त्यति बेला चलचित्र उद्योगको अलिक सशक्त मान्छे, उद्धव पौडेल। उहाँलाई मैले आग्रह गरेँ, उहाँले प्रदीप नेपालजीलाई भन्नुभयो, त्यति बेला प्रदीप नेपालजी सत्तामा हुनुहुन्थ्यो, प्रदीप नेपालले आफै मलाई फोन गर्नुभयो, तपाईँको तर्क र दलिल कमजोर छ प्रकाशजी, यो सिनहरू झिकिदिनु भयो भने राम्रो हुन्छ भने। मैले सबै झिकेपछि मेरो फिल्म कमजोर हुन्छ। अब दुईवटा कुरा सोच्नुहोस् तपाईँ, तपाईँको फिल्म प्रदर्शन गर्ने कि अब अडान लिएर बस्ने, अब वार्ता कहिले हुन्छ, माओवादी कहिले शान्तिमा आउँछ, अनि तपाईँ फिल्म कहिलेकाहीँ यो कुरामा हामीले अलिकति सतर्क हुनु जरुरी छ। अब यहाँ जुन प्रसङ्ग आयो यो लाली बजारको, लाली बजार वादीहरूमाथि बन्न लागेको एउटा फिल्म हो, बनेको फिल्म हो,
तर त्यहाँ वादी नै भनेर भनिएको छैन।
भनेको छैन होला, छैन, उनीहरूको जनजीवनलाई देखाइयो होला। योभन्दा पहिला वादीको विषयमा एउटा उपन्यास लेखियो, हाम्रो प्रसिद्ध साहित्यकार बहिनी सरस्वती प्रतीक्षाले नथिया भन्ने, उहाँले पनि मुद्दा झेल्नुभयो होइन, र उहाँले निकै राम्रो तर्क दिएर त्यो उपन्यासलाई पछि पास गराउनु भयो। उपन्यास पाठकको हातमा गइसकेको थियो। वादीबारे सबभन्दा पहिला लेख्ने मान्छे गीतकार राजेन्द्र थापा हो। राजेन्द्र थापाले त पात्रलाई नै बिम्बित गरेर एउटा गीत लेख्नुभयो, आउने भए आऊ, के अरे शर्त राखेर आऊ, के यस्तो एउटा पङ्क्तिमा उहाँले साडी शब्द प्रयोग के गर्नुभएको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, भोजराज घिमिरेजी मुख्य सचिव हुनुहुन्थ्यो, र एउटा मञ्चमा मैले त्यो गीतबारे बोलिदिएँ त्यहाँ राजेन्द्र थापाको बारेमा। अनि त्यसपछि तपाईँलाई पनि याद होला, त्यो सिंहदरबारको रेलिङै चढेका थिए नि त्यति बेला त्यो वादी महिलाहरूले, त्यस्तो एउटा आन्दोलन भएको थियो। किनभने साहित्य एउटा वर्गको लागि भनेर लेखिँदैन, एउटा मासको लागि लेखिन्छ। अब मासले फेरि यो एकपटक लेखेको कुरा, मुक्ति प्रसादले उही बेला लेखेको कुअछुत भन्ने किताबमा कति कुरामा कुन जातलाई हेला गरियो होला, तर किताबमै थन्कियो त्यो कुरा। तर वर्षौँपछि आएर अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनमा एउटा पात्रलाई भोटे भनिएको छ, त्यो भोटेकै उदारता देखाइएको छ। अहिले भन्न पाइन्छ कि पाइँदैन अब त्यो हामी हेर्दैनौँ, किनभने त्यो कृतिमा त्यो सुरक्षित भइसक्यो। तर सिनेमा भनेको चिज चाहिँ एकैपटक मासमा जान्छ।
यो खास गरी यहाँले एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो। पहिला पहिला हाम्रो समुदाय कहीँ न कहीँ शोषित, पीडित अथवा धेरै वर्गमा उच्च निच पनि थियो। त्यो आधारमा बलिउड या नेपालमा फिल्महरू बने, त्यो कथामा बने। यहाँले पनि कतिपय अन्याय अत्याचार विरुद्ध पनि बनाउनु भयो। समय कालखण्ड अनुसार हामी परिवर्तित भएर कथालाई परिमार्जन गरेर, जस्तो हलिउडमा आविष्कारका आधारमा विज्ञानमा आधारित कथा हुन्छ होइन, विज्ञानमा आधारित फिल्महरू हेर्दै गर्दा मान्छेलाई छुट्टै प्रकारको ऊर्जा पनि दिन्छ।
अब अवतार भन्ने फिल्म बन्यो
अब लगभग हाम्रोमा जातीय भेदभाव अथवा धेरै कुराहरूमा धेरै कम भएको छ, तर त्यो कथा 30-40 वर्ष अगाडिकै हामीले जोडेर अझै पनि फिल्म बनाउन त्यति सान्दर्भिक छ या छैन?
होइन। यो फिल्मको कुरामा मलाई एउटा कुरा के भन्नु छ भने, प्रश्न तपाईँलाई सोधौँ न, मित्र सेनले उही बेला एउटा गीत गाउनुभयो, मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले भन्ने गीत, होइन?
हजुर।
अब अहिलेको त्यो गीतहरू बनाउनु मिल्ला कि नमिल्ला, होइन? अब अहिले तिमीलाई पोइ पर्यो काले भन्ने गीत बनाउन रङ्गभेद भयो नि त, त्यो गर्न मिल्छ कि मिल्दैन?
अब त्यो सालीलाई फकाउनु पर्दैन भन्ने गीत छ नि, किन साली भनेको भाइ बहिनी हो नि त होइन, त्यो रूपमा हेरिन्छ।
हेर्नुहोस् त, त्यो गीत असामाजिक होइन त। अब यहाँनिर कुरा के उठ्यो भने, त्यो के अरे मित्र सेनले गाएको गीतमा मधेसीले हलो जोत्यो कम्मर लर्काई लर्काई भनेर गाउनुभएको छ। 1990 को हाराहारीको गीत हो। त्यति बेला कुनै एउटा न्यून सङ्ख्यामा थियो होला नेपालमा, तराईमा मधेसी जातिहरू, त्यति बेला कसैले आवाज उठाएन होला। अहिले त आवाज उठाउला नि त फेरि। अनि त्यति बेला अहिले त फेरि सेन्सर गर्नु पर्यो। हो, देवदास भन्ने फिल्म शरदचन्द्रले लेख्नुभएको एउटा उपन्यास हो। त्यो हरेक पटक बन्दाखेरि हरेक पटक त्यसको परिमार्जन भएको छ। अब परालको आगो अहिले बन्यो भने अहिलेको परिवेशमा त्यसलाई परिमार्जन गर्नु जरुरी छ। अब यहाँनिर लाली बजारको कुरामा मेरो एउटा प्रसङ्ग के छ भने, दुईवटा चिज भङ्ग गरिदिनुहोस् न त। उसो भए सेन्सर बोर्ड किन राखेको, चलचित्र विकास बोर्ड किन राखेको? अहिले आएर निर्माता र कलाकारले आन्दोलन गर्नुपर्ने यस्तो दुःखद घडी आयो।
यो घडी आउनुभन्दा अगाडि त्यो हेर्न सक्ने शङ्काहरू खोइ त। अब पैसा पनि लागिसक्यो, खर्च पनि भइसक्यो, मान्छेले ऋण पान गरेर फिल्म बनाइसके, नायिकालाई आशा होला मैले यस्तो अभिनय गरेको छु, मेरो प्रतिभा दमन हुने भयो भन्ने कतिवटा कुराको क्षुब्ध शङ्का हुँदा हुँदै पनि दुईवटा ठाउँ त थियो नि त पहिले फिल्मलाई बचाउन सक्ने।
भइसक्यो।
चलचित्र विकास बोर्ड, सेन्सर समिति, प्रागजाँच समिति थियो, तिनीहरूले किन रोक्न सकेन? हामी कहाँ नेपाली हिन्दी फिल्म यहाँ आउँदाखेरि इन्डियामा एउटा सेन्सर हुन्छ, हामी कहाँ अलग्गै सेन्सर हुन्छ नि, होइन? तर हामीले हलमा देखाउने बेलामा त पहिला पहिला त मुम्बईको त्यो कुनै को कोने भन्नेले सेन्सर गरेको सर्टिफिकेट देखाउँथ्यो। अहिले त हामी कहाँ धेरैपल्ट आगलागी भयो नि त, ऋतिक रोशन काण्डमा भयो, घरवाली बारवाली बनारसी बाबुमा भयो, यो अक्षय कुमारको चाँदनी चोक से चाइना टाउनमा नेपाल भारतको एउटा हिस्सा हो भनेर भनिदिएपछि आगलागी भयो। अब सेन्सर त नेपालमा पनि हुन थाल्यो नि त, हिन्दी फिल्म पनि यहाँ सेन्सर गर्नु पऱ्यो नि। तिमीहरूले बनायो एउटा आफ्नो
त्यो ऋतिक रोशनकै काण्डमा पनि भयो, उनको अन्तर्वार्तालाई लिएर
भयो लिएर भएर कैयौँ वर्ष उनको फिल्मै चलेन नि।
चलेन।
धर्मेन्द्रको हेर्नुहोस्, 32 वर्ष फिल्म चलेन नेपालमा। इन्डियाको सबैभन्दा सुपरहिट फिल्म शोले जो 7 वर्ष एउटै हलमा चल्यो, त्यो फिल्म यहाँ चलेन। शोलेको डाइरेक्टर यहाँ आउँदाखेरि त वाह वाह भिड हुनुपर्ने हो नि अस्ति, त्यो शोले यहाँ नचलेको हुनाले मान्छेलाई थाहै छैन रमेश सिप्पी त्यसको डाइरेक्टर हो भनेर, होइन? अब धर्मेन्द्रको फिल्म यहाँ ब्यान भएपछि धर्मेन्द्र आउन सकेन नेपाल। धर्मेन्द्रको श्रीमती आउनुभयो, उहाँले आएर प्रज्ञा भवनमा कार्यक्रम गर्नुभयो, एउटा नृत्य नाच्नुभन्दा अगाडि उहाँले बिन्ती गर्नुभयो, मेरो श्रीमानको के दोष छैन, तपाईँहरूले मेरो श्रीमानलाई माफ गरिदिनुहोस् मात्र भनेको थियो, त्यहाँ दर्पणले हिर्काइदिइहाल्यो। किनभने धर्मेन्द्रको फिल्म ब्यान हुनुको कारण त नेपालीलाई कुट्यो भन्ने हो नि त। अब कुटेको पनि फेरि चर्चित मान्छेलाई नै हो। हेर्नुहोस्, हाम्रो प्रसिद्ध हास्य कलाकार नारायण त्रिपाठीको दाइलाई हो, लव त्रिपाठी।
ए
उहाँ बम्बईमा के अरे उहाँ भारतको उता उदयपुरमा पढ्दै हुनुहुन्थ्यो, अनि मेरा गाउँ हो, अनि उहाँ आएर उहाँलाई कुटेको, फेरि कुटेको चाहिँ अर्कै मान्छेले, फिल्मकै अर्कै मान्छेले, धर्मेन्द्रले कुटेको होइन।
पछि शिक्षा सचिव पनि हुनुभयो।
धर्मेन्द्रले गएर उहाँलाई माफ माग्नुभयो पछि, तर लव प्रसादजीले यहाँ आएर माफ माग्नुभयो भनेर भन्न आउँदासम्म 2 वर्ष भइसकेको थियो।
ए
अब त्यहीँबाट भएको नेपाली विद्यार्थी सङ्गठनले पत्र पठाएर धर्मेन्द्रको सबै फिल्म ब्यान गर्नुपर्छ भनेर भनेपछि धर्मेन्द्र फिल्म ब्यान भयो। लव प्रसादजी दसैँको छुट्टीमा घर आउँदाखेरि उहाँले भनेअनुसार ठाउँ ठाउँमा गएर पत्रकारहरूलाई मैले होइन उहाँले माफ माग्नुभयो, मलाई कुटेको अर्कै मान्छेले हो, पछि उहाँले माफ माग्नुभयो भनेर भन्न जाँदाखेरि अब ढिलो भइसक्यो, कसले सुन्छ तपाईँको कुरा, अब यो त राजनीतिक रूपले नै अगाडि विद्यार्थीहरूले बोकेर गइसक्यो भनेर त्यो एजेन्डै जस्तो भयो। धर्मेन्द्रको फिल्म ब्यान मात्र भएन, धर्मेन्द्रलाई प्रोड्युसरले साइन गर्ने बेलामा तिम्रो त एउटा हाम्रो मेन टेरिटरीमा फिल्मै चल्दैन भनेर पैसै घटाइदिन थाल्यो। त्यस्तो एउटा अवस्था आयो। त्यसले गर्दा जस्तो कैयौँ सन्दर्भमा सनी देओलले पाकिस्तानलाई गाली गर्छ फिल्ममा, होइन? सनी देओल अहिलेसम्म पनि पाकिस्तान जान सकेको छैन, होइन? अब त्यो राष्ट्र एउटा पक्ष हो, सीमा।
एकदम यो हाम्रो खास गरी साउथ एसियामै यस्तो के समुदायगत रूपमा कुनै एउटा वर्ग या समुदाय त्यसलाई कहीँ न कहीँ छोइएका कथामा फिल्म बन्छ, फेरि त्यो राज्यले त्यसलाई नियन्त्रण गर्ने नाममा फेरि त्यहाँभित्र पनि एउटा खालको सेन्सरमा ठुलै शक्ति लागिरहेको हुन्छ, खेलिरहेको हुन्छ। नेपालमा मात्रै होइन, त्यो बलिउडमा पनि देखिन्छ। हामी योभन्दा अलिकति पृथक भएर माथि उठ्न नसक्नुको कारण हाम्रो राजनीतिले कहीँ न कहीँ गाइडलाइन गरिरहेछ कि के देख्नुहुन्छ?
सिनेमामा बनाउने मान्छे आफै पनि एउटा बौद्धिक व्यक्तित्व भएको हुनाले व्यापारी मात्र होइन, मेरो पैसा डुब्यो उठेन भन्ने मात्र होइन, त्यसले कालान्तरमा समाजलाई कहाँ पुर्याउँछ त्यो पनि त चिन्ता लिनु पऱ्यो नि। अहिले तपाईँसँग कुरा गर्दा गर्दा हामी नेपालको फिल्म उद्योग र हामीले बलिउडको मात्र कुरा गरिरहेको छौँ, हलिउडमा पनि यो घटना घटेको छ। मार्लन ब्रान्डोले अस्कर एवार्ड बहिष्कार गर्नुभयो, बेस्ट एक्टरको एवार्ड, त्यो ठुलो हलमा हुन्छ, कोड्याक थिएटरको हलमा। उहाँले एउटा पुरस्कार लिनलाई एउटा जातिको महिलालाई पठाउनु भयो। त्यो जाति भनेको चाहिँ रेड इन्डियन। एउटा महिलाले आएर के भाषण गरिन् त्यहाँ, मार्लन ब्रान्डोको पुरस्कार लिन आएको भनेर मञ्चमा गइन्, तर त्यहाँ गएर भाषण के गरिन् भने मार्लन ब्रान्डोको चिठी पढिन् तिनले। तिनको नाम तेस्यान्या यस्तो के हो त्यो महिलाको नाम मैले बिर्सेँ। हलिउडको फिल्ममा रेड इन्डियनलाई खलनायक देखाइन्जेल, नेगेटिभ रूपमा प्रदर्शन गरुन्जेल म हलिउडको फिल्मबाट दिने कुनै पुरस्कार लिने छैन भनेर मार्लन ब्रान्डोले पठाएको चिठी पढेपछि मान्छे स्तब्ध भए। एउटा इन्डस्ट्रीभित्रको मान्छेले आफ्नै उद्योगको विरोधमा एउटा पत्र पठायो भनेर त्रसित भए। तर मार्लन ब्रान्डोको शक्तिशाली युग थियो, कसैले उनलाई बहिष्कार गर्न सकेन। तर उनले एउटा धक्का चाहिँ के दिए भने कुनै जाति विशेषलाई मात्र तिमीहरूले खलनायक बनाएर, भेडा बनाएर, दुर्वाच्य प्रयोग गरेर फिल्म बनाइरहन्छौ भने मलाई यो पुरस्कार सही छैन भनेर उसले बहिष्कार गरिदियो। कत्रो ठुलो आँट हो नि त त्यो एउटा एक्टरको, होइन?
एकदमै यहाँले एकदमै राम्रो प्रसङ्ग ल्याउनु भयो। पछिल्लो पटक बलिउडमा बनेको धुरन्धर फिल्मलाई लिएर पनि इन्डियामा यो बहस चलिरहेको छ।
चल्यो।
खास गरी धुरन्धर फिल्ममा मुस्लिमहरूलाई अति धेरै खलनायक बनाइयो। अब वरिष्ठ पत्रकार त्यहाँकै रविश कुमार या युट्युबर जुन भ्लगर ध्रुव राठीले पनि यो विषयमा पछिल्लो 2 दशकमा बनेका जति पनि हिन्दी फिल्महरू छन् त्यहाँ कहीँ न कहीँ एउटा धर्मलाई नै खलनायक बनाइएको छ, यो एउटा गलत तरिकाले आइरहेको छ भनेर उनीहरूले चित्रण गरेर आफ्नो उसमा ल्याइरहेका छन्। धन्न हामी नेपालमा त्यति धेरै धार्मिक रूपमा विभाजन भएर अथवा भेदभाव तरिकाका कथावस्तु छैनन्।
अहिले तपाईँले नाम सुन्नुभएको एउटा विश्व चर्चित निर्देशकको नाम भनौँ, सत्यजित रे।
हजुर,
उहाँले विश्वका सबै पुरस्कारहरू पाउनुभयो, अस्कर पनि पाउनुभयो, के अरे क्यान्स पनि पाउनुभयो, गोल्डन बेरी पनि पाउनुभयो, गोल्डन बियर पनि पाउनुभयो, होइन, प्रेसिडेन्ट एवार्ड पनि पाउनुभयो। उहाँको पहिलो फिल्मको नाम हो पाथेर पाञ्चाली। भारतमा विरोध भयो त्यो फिल्मको। भारतमा विरोध कसले गर्यो भने फिल्म अभिनेत्री नायिका, त्यति बेला उहाँ सांसद हुनुहुन्थ्यो, नर्गिस दत्तले विरोध गर्नुभयो। तपाईँ भारतको गरिबी बेचेर पुरस्कार लिएर आउने, तपाईँ भारतको वेश्यावृत्ति बाहिर देखाएर पुरस्कार लिएर आउने, किन भारत विकास भएको छैन भनेर उहाँले भन्नुभयो। अनि के भएको छ त विकास भनेर उहाँलाई पत्रकारले सोध्यो नर्गिस दत्तलाई, किन नहुनु, बाँधहरू बनेको छ, पुलहरू बनेको छ। यो ठुलो एउटा जोक छ यो त्यति बारेमा। सत्यजित रेले चाहिँ भारतको गरिब मात्रै बेचेर पैसा कमाएर ल्यायो, होइन? अनि नर्गिस दत्त के भन्छन्, फिल्म भनेको त एउटा इन्टरटेनमेन्ट हो सबैलाई
मैले यहाँलाई यहीँ बिचमा रोकिहालेँ। सन् 2017मा हुनसक्छ अक्षय कुमारको टोयलेट भन्ने फिल्म बन्यो। त्यो बिहार लगायत उत्तर प्रदेशमा धेरै जिल्लामा त्यहाँ ब्यान गरियो अथवा रोक्नु, खास गरी त्यो समुदायलाई त्यहाँको गाउँ त्यहाँको जिल्लालाई हाम्रो यसले हाम्रो नै गरिमा हाम्रो
हो।
खस्क्यो, हाम्रो बेइज्जत भयो, यो फिल्म चल्न हुँदैन भनेपछि त्यसले सन्देशमूलक अथवा सामाजिक जागरण ल्याउने भन्ने भनेरै निर्माता अथवा कलाकारहरूले भने पछाडि उत्तर प्रदेश बिहारहरूमा त्यसलाई चल्न दिएको थियो अथवा त्यो धेरै विरोध आयो। त्यो समुदायलाई लक्षित गर्दै गर्दा जागरण पनि एकातिर हुन्छ, होच्याइएको नि हुन्छ भनेर दुई कोणबाट बहस भए। यहाँले अरू यस्ता खालका यस्तै प्रकारका किन भइरहन्छन् यहाँ?
होइन, यस्तो प्रकारको यो किन हुन्छ भने फिल्म भनेको जीवन हो, यसमा जीवन जतिकै गहिराई चाहिन्छ, होइन? अब हिरामण्डीको फिल्म बनाउँदा हिरामण्डीको जीवन बुझेको, त्यहाँको गहिराई बुझेको मान्छेको रिसर्च चाहियो। अब भारतमा वेश्यावृत्तिको विरुद्धमा कैयौँ फिल्म बनाइन्छ, त्यो वेश्याहरू मात्र होइन, जो मुजरा गर्ने नर्तकीहरू उनीहरूले पनि विरोध गर्छन्। के भन्छन् भने वेश्यावृत्ति भनेको कुनै पेसा होइन, वेश्यावृत्तिभित्र पनि एउटा आत्मसम्मान छ। हामीले सङ्गीतलाई प्रोत्साहित गर्छौँ, कर्म हो, हामी गजल गाउँछौँ, गजल प्रमोट भइरहेछ।
त्यो पनि एउटा कर्म हो भन्ने छ नि त हो।
र यो प्रथा रोकियो भने यो पाउजेबहरू कहाँ गुन्जिन्छ? अब संसदमा गुन्जिन्छ भनेर सोधेका छन् त्यहाँ महिलाहरूले। त्यसले गर्दा यसलाई ह्रास गर्नुभन्दा अगाडि यसले ल्याउने सांस्कृतिक क्षयहरू हेर्नुहोस् तपाईँले। भनेपछि उनीहरूले अब फेरि वेश्यावृत्तिलाई लगेर होटलमा स्थापना गर्न सकिँदैन, होइन? अनि त्यो कारणले गर्दाखेरि त्यो संस्कृतिलाई कायम राख्नको लागि पनि त्यो फिल्महरू बनाउँदा त्यसलाई इज्जत गरियोस्। उमराव जान त्यसैको एउटा नमुना हो। जबकि उमराव जान भन्ने फिल्म त उमराव जान आफैले लेखेको उनको एउटा आत्मकथा हो। मैं उमराव जान अदा हुँ भनेर लेखेको, पछि त्यसलाई एउटा अर्को एउटा प्रोफेसरले त्यसलाई लिपिबद्ध गर्नुभयो, मुजफ्फर अलीले बनाउनु भयो। अब संयोग हेर्नुहोस्, एउटा मुस्लिम महिलाको आत्मकथामा भारतमा चलेको देह व्यापारमाथिको कथा, तर उहाँले देह व्यापारको विरोध गर्नुभएको छैन। उहाँले आफ्नोले पाएको धोका, आफ्नो परिवारले गरेको आफूमाथिको अन्यायलाई चित्रण गर्नुभएको छ महिलाले। त्यसलाई एउटा मुस्लिम फिल्म निर्देशक मुजफ्फर अलीले डाइरेक्सन गर्नुभयो। अब त्यो उहाँले नगरेर अरूले गरेको भए, सायद अरू धर्मीले गरेको भए अप्ठ्यारो पर्थ्यो कि।
अनि रेखाले अभिनय गर्नुभयो। गर्दा उमराव जान एउटा राष्ट्रिय पुरस्कार पनि पायो त्यो फिल्मले। अब यो हाम्रो काम के हो भने सिनेमा भनेको चाहिँ अहिलेको समयको एउटा विमान हो, हवाईजहाज हो। यो राष्ट्रिय ध्वजा बोकेर उड्ने विमान जतिकै सुरक्षित विमान हो यो, किनकि यसले देशको पहिचान बोकेर यो शताब्दीबाट अर्को शताब्दीसम्म यो जान्छ।
अब प्रकाश सायमीलाई आम नेपाली जनताको तर्फबाटै एउटा प्रश्न, नेपालको फिल्म इन्डस्ट्री अथवा यो उद्योग अहिले सङ्लो भएर बगिरहेछ कि धमिलो भएर बगिरहेछ?
अहिले यहाँ धेरैजना मान्छेहरू फिल्म बनाउन आउँछन्। अधिकांश मान्छेहरू ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन पनि आउँछन्। शीघ्र भविष्यमा दुई चारजना फिल्म निर्माताहरू यही गृहमन्त्री र मन्त्रालयले पक्रियो भने पनि कुनै अनौठो नमान्नु पर्ला, होइन? तर कलाकार निर्देशकले जुन काम गरिरहेका छन् यो देशको शानलाई उच्च राख्न नै काम गरिरहेका छन्, उनीहरूले पैसाको लागि काम गरेका छैनन्। अब फिल्ममा कलाकारहरू कहाँबाट आउँछन् त भन्दा रङ्गमञ्चबाट, सुन्दरीहरू आउँछन्, अब सुन्दरी प्रतियोगिताबाट, र उनीहरू पनि जाने कहाँ त भन्दा सुन्दरीहरू पनि कि त धनाढ्यसँग बिहा गरेर सेफ ल्यान्डिङ गर्ने हो, कि होइन भने आफ्नो प्रतिभा छ भने फिल्ममा देखाउने हो। अब पति अझै राम्रो छ भने बिहापछि पनि फिल्म खेलिरहने हो, होइन? तर जोसँग कला छ उसले कला देखाउने ठाउँ भनेको त मास प्रडक्सन नै हो। अब टिभी सिरियल नाटक त्यति व्यापक जाँदैन, तर फिल्म व्यापक रूपमा जान्छ। अब हाम्रो फिल्म उद्योग यो दशकमा आएर अन्तर्राष्ट्रिय महोत्सवहरूमा सहभागी भइरहेको छ। मेरै फिल्म कलेजको एउटा विद्यार्थी मिन भामले बनाएको फिल्म पनि बाहिर गयो। मिनजीलाई उहाँ कान फिल्म फेस्टिभलमा निर्णायकको रूपमा पनि बोलायो। त्यसै गरिकन हाम्रो फिडेल देवकोटाले the red suitcase जस्तो फिल्म बनाएर अन्तर्राष्ट्रिय जगतमा चर्चा पायो। अब बिस्तारै बिस्तारै हामी भारत नेपाल संयुक्त लगानीमा फिल्म बनाउन सकौँला वा हलिउडसँग मिलेर फिल्म बनाउन सकौँला, त्यो लक्षण चाहिँ देखिँदैछ।
खास गरी धेरै कलाकारहरू राजनीतिक क्षेत्रमा प्रवेश गरेका छन्, यसले कस्तो सङ्केत गरिरहेको छ?
खराब सङ्केत हो त्यो त, किनभने विश्वका धेरै चर्चित फिल्म कलाकारहरू सफलताको चरम चुलीमा भइसकेर
कुनै बेला अमिताभ बच्चन पनि राजनीतिमा प्रवेश गरेर सांसदै हुनुभयो।
थुप्रै, अमिताभ बच्चनले त एउटा वाक्य नै बोल्नु भएको छ, राजनीति छोडेर आएपछि उहाँले बोलेको एउटा स्टार डस्टलाई दिएको अन्तर्वार्तामा पोलिटिक्स is sage पुल भनेर भन्नुभएको छ उहाँले।
हजुर,
त्यो एउटा नाली हो भनेर भन्नुभएको छ, होइन? किनभने मैले त्यहाँ गएर आफ्नो हात गन्दा गरेँ भनेर उहाँले स्वीकार्नु भएको छ। किनकि अमिताभ बच्चन भन्ने मान्छे फिल्म अभिनेताको रूपमा जति चर्चित र सफल थियो, राजनीतिमा त उहाँले यस्तो मान्छेलाई हराइदिनु भयो त्यो बेला इलाहाबादको सेक्सन त्यो क्षेत्रबाट कहिले चुनाव नहार्ने बीजेपीको नेता हेमवती नन्दन बहुगुणालाई अपार भोटले हराइदिनु भयो। त्यो समय कस्तो भयो भने अमिताभ बच्चनको नाममा कोही उठ्यो भने जो पनि जित्नेवाला थियो। अहिले यहाँ घन्टीको नाममा उठ्यो भने केपी ओली र महेश बस्नेत जित्दैन थियो होला, अरू जो उठ्यो पनि जित्थ्यो। त्यस्तै भारतमा अमिताभ बच्चन त्यसरी जित्नेवाला थियो, जित्यो पनि। अगस्त क्रान्ति मैदानमा उनले गरेको भाषणको रेकर्ड क्यासेट कपी गरेर बिक्री हुन थाल्यो। त्यसरी जितेको मान्छेलाई राजनीतिबाट यस्तो किसिमले घोक्राइयो, उनले जिन्दगीमा फर्केर राजनीतिमा हेरेनन्। एक अर्को इन्डियाको पहिलो फिल्म सुपरस्टार राजेश खन्नाको के हालत भयो राजनीतिमा गएर, होइन? उनलाई त रबर स्ट्याम्प त गरेर प्रयोग गरेर पछि फ्याँकियो। अब अमेरिकाको सबैभन्दा चर्चित अभिनेता हलिउडको एक्टर रोनाल्ड रेगन, उहाँ राष्ट्रपतिसम्म हुनुभयो। उहाँले पछि आफ्नो तिक्तता पोख्नुभयो राजनीतिमा आउनुको कारण। आर्नोल्ड स्वार्जनेगर अहिले, त्यसले गर्दा राजनीति कहिलेकाहीँ हितकर हुँदैन चलचित्र कलाकारको लागि।
नेपालमा पनि भुवन केसी राजनीतिमा गएर चुनाव हार्नुभयो।
अब यो एउटा त दर्शकै घट्छ। जस्तो म सेतो भन्ने पार्टीमा गएँ भने मलाई निलो भन्ने पार्टीवालाले हेर्दै हेर्दैनन्, होइन? ए त्यसको फिल्म हामीले बहिष्कार भनिदिन्छ, होइन? अब भारतमा अहिले पनि एउटा कलाकार हुनुहुन्छ प्रकाश राज भन्ने, उहाँ बीजेपीको उग्र विरोधी हुनुहुन्छ। बीजेपीले उहाँको फिल्मलाई बहिष्कार गरिदियो ठाउँ ठाउँमा। आमिर खानले एकपटक राजनीतिमा लागेको होइन, नर्मदा बाँध बचाओ आन्दोलनमा उहाँ सरिक हुनुभएको थियो। आमिर खानको एउटा फिल्म फना भन्ने हलको पोस्टर च्यातेर जलाइयो, फिल्म 7-8 दिनसम्म रोकियो। त्यसले गर्दा कलाकार राजनीतिभन्दा माथि हो विनोदजी।
यसको मतलब प्रकाश सायमी अब राजनीतिमा जाने कुनै भनौँ त्यो योजना?
मलाई त राजनीतिमा लान सक्ने चारजना साथीहरू उनीहरू नै राजनीतिबाट छोडेर गए। एउटा हरि रोक्का, एउटा कैलाश कार्की, अर्को हाम्रो ध्रुव श्रेष्ठ र एउटा अर्को नेपाली काङ्ग्रेस। मलाई 4-5 जना साथी, कोही कम्युनिस्टबाट कोही काङ्ग्रेसबाट, हरेक पटक मलाई प्रेरित गर्थे स्कुल कलेज जीवनमा। अब हरि रोक्का बाहेक मेरो कुनै पनि साथी राजनीतिमा।
2082 साल फागुन 21 गतेको चुनावमा यहाँलाई चुनावमा उठ्ने अफर आएको थियो।
मलाई त्योभन्दा अगाडि जब सरकार बन्ने बेलामा चाहिँ एउटा अफर आएको थियो, मेरो कोसौँ टाढाको यो यात्रा भयो होइन, अब मेरो कप अफ टी नै होइन यो। अनि मैले जब दुई तिनजना मन्त्रीहरू भएको हालत देखेपछि मलाई दुःख लाग्यो। अनि यो त एउटा 6 महिनाको चुनावी अभियानको सरकार हो भन्ने खालको किसिमको प्रस्ताव पनि आयो। जब मेरो प्रिय प्रिय साथीहरूले त्यो मन्त्री पद त्यागे, प्रस्ताव त्यागे, त्यसमध्ये त सबैभन्दा परम मित्र डाक्टर भीमार्जुन आचार्यले पनि त्याग्नुभयो। अनि मैले डाक्टर सन्दुक रोहितलाई पनि सोधेँ, तपाईँलाई अफर आएको थियो भने उहाँले मलाई स्पष्टै के भन्नुभयो भने, हाम्रो काम त्यो होइन नि प्रकाशजी भन्नुभयो कि खासमा हामीले आफ्नो काम चाहिँ बुझ्नुपर्छ। तपाईँले मलाई आज सङ्गीत र साहित्य सिनेमाको कुरा म नै योग्य छु भनेर नेपालको एउटा चर्चित पत्रकार विनोद त्रिपाठीले मलाई बोलाउनु भनेको मेरो त्यो सम्मान हो। अब तपाईँले मलाई फुटबलको बारे बोल्न बोलाएको भए म फुटबल जान्दछु तर म बोल्न सक्दिनँ होइन। ब्याडमिन्टनमा सर्भिस कसरी गर्ने, के अरे नेट ड्रप कसरी गर्ने भनेर मलाई सोध्नलाई बोलायो भने म त 15 मिनटसम्म अल्मलिन्छु नि, मेरो क्षेत्रै होइन होइन। अब म त्यसरी बोलेँ भने त म पनि ओलीजी जस्तै भइहालेँ नि। त्यसले गर्दा तपाईँले जुन दिनुभएको सम्मान त मेरो लागि त अस्कर अवार्डभन्दा ठुलो हो नि। यो क्षेत्रको आशा भोसले सिनेमा सङ्गीतबारे बोल्न सक्ने तपाईँ बाहेक कोही छैनस् भनेर तपाईँले पहिचान गर्नु भनेको तपाईँ स्वयं एउटा संस्था हो मेरो लागि। तपाईँ कुनै पत्रकार महासङ्घ पनि होइन, कुनै राष्ट्रिय पुरस्कार वितरण गर्ने संस्था पनि होइन, तर तपाईँले मलाई यो लोकप्रिय च्यानलमा यो विषयको लागि बोल्न बोलाउनु भनेको तपाईँका लाखौँ दर्शक छन्, तपाईँले मेरो परीक्षा लिएर बोलाउनु भयो नि त, त्यो नै मेरो लागि सम्मान हो। मलाई राजनीति बोल्न बोलायो भने म आउँदिनँ।
यति धेरै प्रशंसा गर्न लायक त नहोला।
होइन, मैले प्रशंसा भन्दा पनि मैले आत्ममन्थन गरेको कुरा हो। अब तपाईँ बाहेक अरू
एकदम धेरै हामी यो सिङ्गो टेलिभिजन परिवारै आभारी छौँ।
कुनै अब नवीन कुमार हरिकुमारले मलाई बोलायो भने म आफै पनि आउँदिनँ।
अब यो कुराकानीको अन्तमा छौँ। बिट मार्दै गर्दा यहाँलाई नेपाली सङ्गीत क्षेत्रमा छुटेका केही कुराहरू छन्?
नेपाली सङ्गीतको बारेमा चाहिँ एउटा के छ भने हाम्रो सङ्गीतलाई अहिले बचाउनको लागि एउटा मात्र तब्का लागेको छ, त्यो भनेको चाहिँ शास्त्रीय सङ्गीतका मान्छेहरू। हेर्नुहोस्, बिना पैसा उहाँहरू कार्यक्रम गरिरहनुहुन्छ, तिनलाई राज्यले सम्बोधन गर्नु पर्दैन। कुनै मन्त्री, अहिलेको प्रधानमन्त्री त आफै पनि गायक हुनुहुन्छ,
सङ्गीतको जननी भन्छ शास्त्रीय सङ्गीतलाई होइन,
शास्त्रीय सङ्गीत हेर्नुहोस्, यलमाया क्लासिक बिना टिकट बिना स्पोन्सर हरेक महिनाको 2 गते भइरहेछ, किराँतेश्वरमा शास्त्रीय सङ्गीत भइरहेछ, यता श्री केसीहरूले आफ्नो गरिरहनु भएको छ, यता ध्रुपदको विशाल भट्टराईले गरिरहनु भएको छ। अब नेपालमा यत्रा ठुल्ठुला बजेट भएको संस्थाहरू, प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाटक एकाडेमी, राष्ट्रिय नाचघर, ती चाहिँ के हेरेर बसेका छन् त? के सधैँ मन्त्रीलाई प्रमुख अतिथि बोलाएर रिबन मात्र काट्ने त?
त्यही त,
एउटा दुःखद कुरा लाग्यो मलाई। अर्को कुरा, प्रज्ञा प्रतिष्ठान जस्तो एकाडेमिक संस्थालाई अब नागरिक पर्यटन उड्डयन मन्त्रालय अन्तर्गत राख्ने होइन, त्यसलाई अलग्गै त्यसको एउटा मन्त्रालय गठन गर्नु पर्यो। वा हुन त अहिलेको सरकारले मन्त्रालय नै घटाउँदैछ, कि मन्त्रालयबाट अलग्ग गर्नु पर्यो होइन? किन प्रधानमन्त्रीलाई नै प्रमुख अतिथि बोलाइरहनु पर्यो? एकाडेमिक आफै एउटा हो संस्था हो। त्यसले गर्दा प्रज्ञा भनेको त मन्त्रीहरूलाई नै ज्ञान चेतना दिने एउटा प्राज्ञिक संस्था हो नि त।
त्यसलाई बढी प्राथमिकता दिनु पर्यो।
मन्त्रीले प्रज्ञा चुन्ने होइन नि त। अब हामी त प्राज्ञ हुनलाई मन्त्री कहाँ दौडिरहेको हुन्छ, अनि कसरी अनि महाकवि देवकोटा प्राज्ञ भएन भनेर हामी गुनासो गर्छौँ, कसरी हुनसक्छ त यसरी प्राज्ञ?
हस्, यहाँको अथाह काव्य ज्ञान हामीलाई बाँड्नुभयो, हामी धेरै धेरै आभारी छौँ।
हस्, धन्यवाद, Thank you.